मैले चाहिँ सबैभन्दा खुसी हुनुपर्छ। केही कार्यक्रमहरू सबैभन्दा राम्रा आछन्। अब यसलाई बजेटले कसरी सम्बोधन गर्छ? बजेटले यसलाई नीति तथा कार्यक्रम अनुकूलको बजेट आएन भने, जनतामा आशा यो सरकारले टिकाउन सकेन भने आफै टिक्दैन।
यो महत्त्वपूर्ण समय हो यो सरकारको।
एकदम। अब उसले जे जे कुराहरू अहिले बोल्यो सो बमोजिमको बजेट प्रस्तुत गरेन भने यो सरकारले दसैँसम्म रासोपा सिँगै बस्छ भनेर हामीले आश गर्ने ठाउँ रहँदैन। हावा कुरो बढी लाग्छ, यो देशमा कसले भ्याउने भन्छ मान्छेले। यस्तो भन्ने हो भनेदेखि 100 वर्ष नि केही हुँदैन। तर यो नियम लागू भयो भने नि 1-1.5 वर्षमै जनता छोराहरूले सबैले काम गर्ने मान्छेहरूले आफ्नो रेकर्ड राख्छन्।
न्यौपानेजी, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब आज संसदबाट राष्ट्रपतिले जुन नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसकेपछिको एउटा चर्चा र जुन हिसाबमा विभिन्न कार्यक्रम ल्याएको छ र यसले अहिले धेरैले यो कुरालाई मन पराएको र सकारात्मक रूपमा दिएको देखिन्छ। धेरै उत्साह छ सबै आर्थिक क्षेत्र यो अहिलेको नीति तथा कार्यक्रमले। तपाईँ वास्तवमा आर्थिक एउटा विज्ञ पनि हुनुहुन्छ, भनिदिनुहोस् न यो नीति तपाईँले पुरै बुझ्दाखेरि के के देख्नुभयो तपाईँले, कस्तो छ भविष्य, कस्ता कस्ता राम्रा पक्ष देख्नुभयो र तपाईँको कुरा पनि पछि गरौँला, यहाँबाट सुरु गरौँ।
यो आज आएको नीति तथा कार्यक्रम सरकार, नेपाल सरकारले राष्ट्रपति मार्फत प्रस्तुत गर्दै गरेको अहिले यद्यपि प्रस्तुत हुँदैछ, सम्पूर्ण आइसकेका छैन। हामीले 10-15 मिनटको एजेन्डाहरू सुन्यौँ र यो अर्थतन्त्रमा मैले चाहिँ सबैभन्दा खुसी हुनुपर्छ, किनभने म अनवरत रूपमा लगभग 72 सालदेखि 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेर हिँडेको मान्छे। 500 र 1000को नोट बजारबाट विस्थापित गराइदिइसके पछाडि सेवा सबै डिजिटलमा जान्छ, अर्थात् इलेक्ट्रोनिक माध्यममा जान्छ। अहिले सरकारले स्पष्ट रूपमा बोलेको चाहिँ छैन कि हामी एक व्यक्ति एक खाता मात्रै बनाउँछौँ भनेर, तर सरकारले के भन्यो भनेदेखि हामी पेपरलेस करेन्सी शब्द त यही गर्ने नि त, कागज बिनाको नोट बोक्छौँ भन्ने कुराको यसले अवधारणा अगाडि बढायो र मैले अहिलेसम्म चाहेको त्यही नै हो, जसले आर्थिक पारदर्शिता हुन्छ। देशको सबैभन्दा घातक चिज भनेको करप्सन हो। करप्सनको न्यूनीकरण गर्ने सबैभन्दा सहज उपाय चाहिँ यो प्रणाली हो, सबैभन्दा सहज। किनभने तपाईँको त्रिपक्षीय कारोबारमा जिम्मेवार पदमा बसेर एकाउन्ट सार्वजनिक हुने व्यक्तिले सिङ्गल आफ्नो मात्र एकाउन्ट हुने भए पछाडि र उसका परिवारका एकाउन्टहरू हुने भएपछि र अन्य व्यक्तिसँग राख्यो भने अन्य व्यक्तिको पनि एबनर्मल कमाइ देख्ने बित्तिकै राज्यले स्रोत के हो यसको भनेर सोध्न पायो नि त। अनि स्पष्ट स्रोत देखाउन नसक्ने गरी कसैले पैसा लिन पाउँदैन। पैसा लिन नपाउने भए पछाडि करप्सन अटोमेटिकली करप्सन गरेर व्यवस्थापन गर्न नसक्ने भए पछाडि समातेर के काम? यदि हामीसँग प्रत्येक सुन खरिद गरेको र बिक्री गरेको बैङ्क एकाउन्टसँग रेकर्ड राख्ने हो भनेदेखि नि बाटा भेटाएको सुन पनि अर्काले टिप्दैन क्या, बेच्न पाउँदैन उसले। भेटाइ भनेर बरु पुरस्कार लिएला, भेटाएर फिर्ता दिए बापत, नभए उसले प्रहरीमा बुझाइदिन्छ, आफूले राख्दैन। लगाएर हिँड्दा चिनिने डर हुन्छ, नलगाउँदाखेरि बेचेर खाउँ भने बेच्न जाँदाखेरि त्यो उक्त चिज खरिद गरेको रेकर्ड हुनुपर्छ। हेर्नुहोस् है, अब यसलाई धेरै हावा कुरो बढी लाग्छ, यो देशमा कसले भ्याउने भन्छ मान्छेले। यो भनेर यस्तो भन्ने हो भनेदेखि 100 वर्ष नि केही हुँदैन। तर यो नियम लागू भयो भने नि 1-1.5 वर्षमै जनता छोराहरूले सबैले काम गर्ने मान्छेहरूले आफ्नो रेकर्ड राख्छन्। किन हिजो राज्यले आफैले खन्थ्यो र ढुङ्गो गाडिन्थ्यो, ढुङ्गो गाड्दाखेरि 8 किलो राख्ने साँध राख्ने मान्छेहरूलाई दसी प्रमाणहरू राखिन्थ्यो। गाउँका 4जना मान्छे राखेर अनि जग्गाको बाँडफाँड गरिन्थ्यो। ढुङ्गो कसैले सार्यो भने साँधको ढुङ्गो सार्दाखेरि जनतालाई शेष लाग्छ के भावी पिँढीलाई शेष लाग्छ भनेर हलो जोत्दाखेरि उखेलिएको ढुङ्गो पनि जहाँको तहीँ गाड्ने चलन थियो। धर्म छोड्दैन थियो मान्छेले भने बिस्तारै त्यसलाई हामीले के गर्यौँ, धर्म छोड्ने मान्छे निस्केपछि नापी नक्साबाट राख्यौँ भन्न थाल्यौँ। अहिले हामी नापी नक्सामा लफडा पऱ्यो भनेदेखि नाप नक्सा बमोजिम खानीमा गइसक्यौँ। जबकि हिजोको दिन हामीले त मिठो मसिनो बाँडेर खान्थ्यौँ दाजुभाइमा, उत्पादनलाई हेरेर बाँड्थ्यौँ जमिन। अहिले त आनालाई हेरेर बाँड्छौँ नि त, हामी धुर आना हेरेर बाँड्छौँ नि त, बाटो हेरेर बाँड्छौँ नि त। भने पछाडि यो आफै अटोमेटिकल्ली जान्छ। डिजिटल युगमा जाने र पेपरलेस करेन्सीमा जाने भनेको मलाई सबैभन्दा मन परेको शब्द यही हो।
अब यहाँ अर्को छ नि, कृषि प्रधान देश नेपाल हो, यो कृषि उत्पादनको समर्थन मूल्य पहिले तोकिने, पैसा सिधै कृषकको खातामा भनेको छ, यो कुराले कतिको जायज
एउटा एउटा कुरो के छ भने सरकारले धेरैवटा कुराहरू राखेको छ, जुन एउटा दुईवटा कुराहरू राखिदिने बित्तिकै आफै हुन्छ। यद्यपि भनेर सरकारले सुनाउँदा केही आपत्ति भएन। न्यूनतम समर्थन मूल्य सिधै किसानको खातामा जाने भनेको हामीले न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने भन्न त सरकारले के नीति लियो भने प्राइभेट क्षेत्र वा सहकारीले कसैले न्यूनतम समर्थन मूल्यमा जनताको फसललाई उत्पादनलाई खरिद गर्छ भने उसलाई राहत प्रदान गरिनेछ भनेर राखिएको छ। यसमा हामीले प्रलोभन देखाइयो, योभन्दा पनि सुधारको कार्यक्रम हुन्छ हैन। यो अहिलेलाई सरकारले यो पहिलो पटक बोकेर आएको छ हैन। पहिला पहिला पनि यसै गरी भनिएको थियो, यसलाई कार्यान्वयनको व्यवस्थापन कसरी जान्छ त्यसलाई हेर्नुपर्छ। नत्र यो सबैभन्दा इजी सजिलो के छ भने हामीले उत्पादन विविधीकरण चाहिँ राज्यको कृषि मन्त्रालयलाई हैन, हामीले कृषिका मल बिउहरू ल्याउने र कृषि उत्पादनहरूलाई विविधीकरण गरिदिने। विविधीकरण गर्नु भनेको चाहिँ तपाईँको किसानहरू आफैले त्यो विविधीकरण गर्न सक्दैन। किसानले त दायाँ बायाँकाले जे लगाएको छ, जुन काम सजिलो हुन्छ, जुनमा कुनै बेला भाउ आइरहेको छ, रेट आएको छ, त्यसमा नै ऊ उद्धत हुन्छ र त्यही बाली उत्पादन गर्न थाल्छ। हेर्नुहोस्, त्यो गर्दाखेरि चाहिँ सामान्यतया 1-2 साल चिठा परे जस्तो किसानलाई कुनै पनि वस्तुले मूल्य दिने र किसानको अलिकता आय स्तर अलिकता अगाडि बढेको, सहज कमाइ पनि भयो जस्तो र कृषिमा धेरै ढुक्कता पनि मान्छेलाई हुन्छ। तर 2-3 साल यस्तो निराश बनाउँछ कि त्यस पछाडि फेरि 1-2 साल बिचमा मान्छे कृषि पेसाबाट विस्थापित हुन्छ,
तर के
गर्नै मन लाग्दैन। अहिले त बाध्यात्मक कृषि गरेर मात्रै अहिले तपाईँको हाम्रो बजार धानिएको छ। यो बाध्यात्मक नभएर उत्प्रेरणापूरक हुन्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने कृषि मन्त्रालयले सबैभन्दा पहिलो काम नीति तथा कार्यक्रममा यिनीहरूले आयात प्रतिस्थापनलाई एउटा त्यो छँदैछ, यो त्यो बोकेर आए। हामीले एउटा बजार अहिले भएको विद्यमान बजारलाई नै कृषि मन्त्रालयले हाम्रो दैनिक कुन वस्तु कति उपभोग हुन्छ भनेर हामीसँग त इमिडिएट डाटा निकाल्न सकिन्छ अहिलेको अवस्थामा। भनेको हामी 2-3 महिनाको टाइम राख हो भने यतिखेर हामीले कालीमाटी तरकारी बजारबाट कुन कुन तरकारीहरूका भेराइटीहरू त तपाईँको सयौँ छन्। अहिले त मौसमी बेमौसमी गरेर दुवै किसिमले आउँछ बजारमा। हरेक दिन हामीलाई कति चाहिँ त्यहाँबाट सेल्स हुँदाखेरि एभरेज कस्ट अफ प्रडक्सनभन्दा उत्पादन प्लस नाफा किसानलाई दिनपर्ने उसको श्रमको मूल्य जोड्दा र उसकोलाई श्रमसहितको सन्तुष्टिका मूल्य भनौँ, अब यसलाई किसानलाई त नाफा के भन्नु, आत्मसन्तुष्टिको मूल्य पनि जोडौँ, श्रमको मूल्य जोडौँ, उसको आफ्नो उत्पादित भूमिको समय जोडौँ र उत्पादन लागत जोडौँ प्लस आत्मसन्तुष्टि थपौँ। आत्मसन्तुष्टि मूल्य भनेको किसानलाई नाफा र घाटा भन्ने हुँदैन। हेर्नुहोस् है, ऊ सुरुको प्रोडक्ट गर्ने उत्पादन गर्ने हो। आत्मसुरक्षा भनेको मलाई खेतीबाटै यतिको कमाइ भइहाल्छ, मैले दायाँ बायाँ किन लाग्नुपर्ने छ र, मैले दुःख गरेको दुःखको पसिनाको कमाइ मेरो खेर जाँदैन भन्ने कन्डिसनले त्यो मूल्य निर्धारित हुनुपर्छ। त्यो मूल्य निर्धारित हुँदै गर्दाखेरि यता हाम्रो हो उपभोक्ता पनि मर्नु हुँदैन, किनभने उपभोक्ता टाट पल्ट्यो भने उत्पादकको वस्तु बिक्री हुँदैन। त्यसकारण कृषि उपभोक्ताहरूलाई त्यो गर्नका लागि हामीले जस्ता हामीहरूका तरकारी बजारहरू छन्, जुन कृषि उपजहरूको बिक्री वितरण हुने केन्द्रहरू, त्यहाँबाट हामीलाई कति कति चाहिन्छ, हामीलाई गहुँ कति कन्ज्युम हुन्छ वर्षमा, मकै कति हुन्छ होइन, हामीलाई चामल धान चामल कति चाहिन्छ एक वर्षको लागि, अथवा अनिकाल लाग्यो भने अर्को 6 महिना 8 महिना कतिको लागि हामीले स्टक अर्को राख्ने हो। तरकारी त राख्नु परेन, खाद्य बाली चाहिँ हामीलाई त्यो स्टकको रूपमा हामीले सोच्न पर्ने हुन्छ, किनभने कहिलेकाहीँ अनिकाल लाग्ला के होला होइन। यी कुराहरूलाई सोचेर त्यो बराबरको प्रडक्सनभन्दा बढी उत्पादन नहुने गरी उत्पादन विविधीकरण गर्नु पर्यो। आलु कति चाहिन्छ, प्याज कति चाहिन्छ, भिडे खोर्सानी कति चाहिन्छ, करेला कति चाहिन्छ, हरेक दिन हाम्रो होइन काउली कति बिक्री हुन्छ, प्याज कति बिक्री हुन्छ, लसुन कति चाहिन्छ हामीलाई, होइन बन्दाकोपी कति चाहिन्छ, यो हरेक दिनको यो मूल्य बराबर यति उत्पादन चाहिँ योभन्दा कम मूल्यमा बिक्री हुँदैन भन्ने एउटा होइन आधार मूल्यको शिला राज्यले तयार गर्नुपर्छ। त्यो तयार गरिसके पछाडि कुन ठाउँमा के उत्पादन हुन्छ, जुन ठाउँमा जे उत्पादन हुन्छ र त्यहाँको किसानले जे जान्दछ त्यही यो उत्पादन गर्नलाई राज्यले त्यसरी उनीहरूलाई सब्सिडीको रूपमा उपलब्ध गराइदिनुपर्छ ती चिजहरू, अथवा कुनै विशेष किसिमको बाली छ भने नगद अनुदानै दिनुपर्छ। नगद अनुदान दिँदाखेरि चाहिँ उसलाई के हुन्छ भने त्यो बाली लगाए बापत उसलाई आउने नगद अनुदानको कारणले लगाइदिँदाखेरि के हुन्छ, उत्पादित भूमि त सीमित हुन्छ। सीमित भूमिमा फरक फरक उत्पादन भए पछाडि बजारले मागेका कुराहरू एकोहोरो एउटै चिज मात्रै आउँदैन। अहिलेसम्म भएका किसानहरूले दुःख पाउनुको मेन कारण भनेको उसको सर्वाधिक राम्रो उत्पादन भएको बेलामा बजारमा उक्त वस्तुको मूल्य हुँदैन। काउली राम्रोसँग फल्यो, फसल राम्रो उत्पादन भयो, किसानको होइन मल बिउ पसिना खेत बारी उसको लगानी श्रम सबै गयो र उसको श्रम गरे बापत उसले त ठुलो थुङ्गो काउली फलाइदिनु हो, ठुलो बन्दाकोपी ठुलो बनाउनु हो, आलु धेरै प्याकेट निकालिदिनु हो। उसको काम त उसको कर्म भनेको उसको डाइभर्सियल रिस्क भनेको त्यो त अब प्रकृतिसँग जोडिएर होइन प्रकृतिको वातावरणसँग आफै तल्लीन भएर उसले त्यसलाई संरक्षण गर्दै उत्पादन गरेको हुन्छ। उक्त उत्पादित वस्तु होइन त्यो उत्पादित वस्तुको मूल्य त उसको बसमा रहँदैन। अब काउली नै काउली उत्पादन भए पछाडि तपाईँको काउलीको मूल्य आउँदैन। गोलबिडै गोलबिडा लगाइदियो भनेदेखि बजारमा गोलबिडा पर्याप्त मात्रामा छ, गोलबिडाको मूल्य आउँदैन, अनि किसानहरू गोलबिडा बोकेर गएर सडकमा खनाउन थाल्छन्। हेर्नुहोस्, विद्रोह गर्छन्, गर्छन्। तर हामीसँग तत्कालीन अवस्थामा वैकल्पिक अर्को तरकारीको अभाव भएर हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था हुन्छ।
अब यो कृषिसँगै नि सरकारले ल्याएको एउटा कुरा चाहिँ जोड्छु, यसमा जोड्छु।
हेर्नुहोस् है, पक्नुहोस्, म यसलाई सक्दिन्छु होइन। त्यो भएको हुनाले उत्पादन विविधीकरण गरौँ। र मैले पटक पटकदेखि भन्दै आएको एउटा कुरो के छ भने अब यो अहिलेको नीति तथा कार्यक्रमलाई काम गर्ने कि नगर्ने भन्ने कुरामा यो राम्रो कि नराम्रो भनेर छुट्याउनलाई अबको कति 17 दिन बाँकी होइन, 17-18 दिनमा, 18-19 दिन, आज 28 गते भने 3 दिन, 15 दिन, 28 होइन 18 दिन, 17-18 दिन पछाडि बजेट आउँदैछ। बजेटले सम्बोधन गर्नुपर्छ। र मलाई मेरो तपाईँको यो टेलिभिजन मार्फत सरकारलाई सुझाव के छ भने कम्तीमा 10 देखि 12 अरब रुपियाँ पैसा रैथाने बाली उत्पादन गर्ने किसानहरूको लागि प्रत्यक्ष नगद अनुदानका लागि बजेट मार्फत रकम छुट्याइदियोस्, बजेटै मार्फत। किनभने तपाईँले तोरी छर्छ कसैले भने यस्तोसँग गर्नुहोस् कि देशका कम 5000वटा ओडामा, 5000 ओडामा हामी 1700 बाँकी ओडालाई हामी 6743 43 53वटा ओडा छन्, 1753वटा ओडालाई हामीले खास त्यति महत्त्व दिनुपर्ने जरुरत छैन। किनभने कतिपय होइन जङ्गलको रूपमा बसेका छन्। हेर्नुहोस्, बस्ती र आबादी नै कम छ, हिमाली क्षेत्रका जिल्लाका वडाहरू देखिन्छ, तर वडामा होइन जनसङ्ख्याको साह्रै न्यून छ र उत्पादित भूमि पनि कम छ। त्यसको लागि फलफुल र अन्य नै किसिमका कुराहरू हुन्छन्, त्यसको लागि यो गहुँ तोरीको लागि जानु पर्दैन। र कतिपय सहरीकरण भइसकेकामा कङ्क्रिटको जङ्गलले भरिसकेका छन्, त्यहाँ भूमि छैन। त्यो भएको हुनाले 5000 रोपनी, 5000वटा वडामा 200 रोपनी, मिनिमम 200 रोपनी अथवा 300 रोपनीसम्म चाहिँ अनिवार्य रूपमा राज्यले अनुदान दिने गरी प्रत्येक पालिकालाई पठाइदिनुहोस् र ओडामा प्रोग्राम लिएर जानुहोस्। ओडामा लिएर गएर हरेक जनतालाई त्यहाँ ओडै पछि भएको किसानलाई मिनिमम 2 रोपनी र म्याक्सिमम 5 रोपनी जग्गामा उसले गहुँ, तोरी, कोदो, फापर यी जुन चिजहरू अहिले हामीसँग आफैमा उत्पादन हुन्छ तर हामीले बाहिरबाट ल्याउनु परिरहेको छ। अहिले जनताले अनुदान नपाउँदाखेरि पनि यी चिजहरूको उत्पादन गरिराखेकै छ। जस्तो कोदो भनेको बर्खे बाली मकैभित्र रोपिन्छ हैन, मकै निकालिसक्दाखेरि मकैको ढोड काट्दाखेरि बल्ल मासतिर आउँछ र त्यहाँबाट कोदो फल्ने हुन्छ। त्यो कोदो फल्ने ठाउँमा कोदो रोप्दै बापत त्यो किसानलाई तपाईँले 5 रोपनीमा कोदो रोप्यो भने 25,000 रुपियाँ पैसा नगद दिनुभयो भने यदि उसँग पाखोबारी मात्रै 5 रोपनी छ, 5-6 रोपनी मात्रै छ भने पनि उसलाई के हुन्छ भने पूर्ण रूपले ऊ वार्षिक रूपले खाद्य सुरक्षा ग्यारेन्टी भयो। खाद्य सुरक्षा ग्यारेन्टी भयो अर्थात् उसले 25,000 रुपियाँ पैसा नगद पाउँछ, 8-10 बोरा उसले चामल किन्न पायो, 8-10 बोरा चामल र त्यो कोदो दुईटाको मिश्रण भए पछाडि उसँग स्वस्थकर खानकिले वर्षभरिलाई पुग्यो।
कृषिको अरू धेरै कुरा गरेर मजा कृषिपछि नि सरकारले यसै जोडेको छ भने
पाउनुहोस् है, यसरी मैले यसलाई बुझाउँदैछु, मैले यसरी दिउँ तोरी, पढ्नुहोस् है तोरी।
यसको निष्कर्षमा
अब तोरी छरिदियो भने कस्तो हुने, हाम्रो पाखोबारीमा तोरी छर्दाखेरि एउटा सिजनमा बर्खातिरको भदौ असोजतिरै हामी छर्छौँ। हाम्रो गाउँमा सिँचाइ नै नहुने ठाउँमा बारीको पाटोको नाम नै हामी तोरीबारी भन्छौँ। त्यस्तै हामीहरूका तोरीहरू त्यतिखेर बारीमा जम्मै छरिन्थे, भदौमै छरिन्छ, पानी बर्खाको पानीले नै अलिकति भएर आउने गरी। कतिपयका सिँचित हुने ठाउँहरू पनि छन्। अहिलेका त लिफ्ट सिस्टम के लिफ्ट सिँचाइका प्रविधिहरू पनि छन् हैन। अनि त्यस पछाडि गएर उच्च पहाडी भेगमा त तपाईँका अहिलेलाई पाइपको सुविधा दिनलाई केही गाह्रो छैन, त्यहाँ राम्रै उत्पादन हुन्छ। जस्तो हामीहरूको पनौती काभ्रेको भन्छु मैले, पनौती कुसादेवीतिर तोरी राम्रो अहिले पनि त्यो फसल उत्पादन गरिरहेका छन्। यदि अनिवार्य रूपमा ती प्रत्येक वडामा यो प्रोग्राम लिएर जान सकियो भने कम्तीमा 2 रोपनी अथवा 3 रोपनीमा कसैले तोरी छर्यो र तोरीको राम्रो उत्पादन आयो भने एक वर्षको लागि उसलाई अझ बढी पुग्ला कम पुग्लाई पर्दैन, एक वर्षसम्म तेलहनको लागि र तेल किन्नको लागि उसले बजार धाउनु पर्दैन।
ओहो, यो हेरौँ न सरकारले गराउनु, हेरौँ न।
हेर्नुहोस् है, सरकारले यसलाई अनुदान दिँदा फेरि पर्छ, अनुदान दिएर के फाइदा भन्नु, मलाई यो फाइदा पनि भन्न दिनुहोस् है।
अब
अनुदान दिने बित्तिकै त्यो तोरी जब यी फल्यो उसले तेल किन्न नपर्ने बित्तिकै त्यो परिवार बराबरको तेलको लागि हामीले बाहिरबाट तेल आयात गर्नु परेन। हामीसँग पर डे 3 लाख लिटरभन्दा बढी, 3 देखि 4 लाख लिटर तेल, खाने तेल कन्ज्युम हुन्छ, विभिन्न किसिमका सनफ्लो, मेजन, विभिन्न नामहरू राखेर। यदि यो कुराहरूलाई राज्यबाट हामीले त्यो किसानहरूसँग त उपलब्ध गरायौँ भने स्थानीय निकायमा तिलमेलको काम पनि आयो। दोस्रो, यो पैसा बाहिर गएन। बाहिर नजाने बित्तिकै जब जनतामा सर्कुल हुन्छ नि र त्यो तोरीको उत्पादन भएर तोरी किन्नु परेन, बाहिरबाट ल्याउने अन्न ल्याउनु परेन, नगद हामीभित्र ट्रान्जेक्सन हुने भयो, घुम्ने भयो, हामीले दिए अनुदान पनि यही मार्केटमा घुम्छ र जनताको उत्पादनले उसले किन्नु परेन, उसँग वैकल्पिक खर्च गर्न सक्ने क्षमता पनि अभिवृद्धि हुन्छ। यो दुइटै कुरा मिल्दाखेरि चाहिँ राज्यको अहिलेको लाग्ने जुन भ्याट हैन, अनि क्रस बोर्डर सामानहरू उपभोग गर्दाखेरिको भन्सार, अन्तशुल्क, विभिन्न किसिमका करहरूले हिसाब गर्दाखेरि त्यो अनुदान दिएको भन्दा 2 गुणा 3 गुणा बढी चाहिँ राज्यलाई नै फाइदा भएर राजस्व नै बढी उठेर आउँछ। किनभने एकचोटि ट्रान्जेक्सन हुँदाखेरि 13% भ्याट सरकारले अहिले करको दर पनि घटाउँछु भनेको छ, भ्याटको दर पनि घटाउँछु भनेको छ। भ्याटलाई घटाउनुभन्दा म अहिले चाहिँ भ्याटको दरलाई घटाउनुभन्दा
भ्याट पनि घट्नु यसमा होइन, आज करको दर प्रणालीमा सुधार
करको दर घटाउँछु भनेको छ, भ्याटको दर घटाउनुभन्दा चाहिँ भ्याटलाई चाहिँ बरु 2% वृद्धि गर, 13लाई 15 बनाऊ। तर यो 15लाई लिएर गएर चाहिँ के गरिदियो भने 2% लिएर गएर सोसल सेक्युरिटी कोषमा लिएर गएर जम्मा गरिदियो, भोलिको लागि सार्वजनिक खाताबाट बोझ नहोस् क्या। अहिले त सार्वजनिक खाता बजेटलाई भार पर्छ जनतालाई। अहिले हामीले के दिन्छौँ? सामाजिक सुरक्षा कोष दिया, पैसा दिएका छौँ वृद्ध भत्ता भनेर, त्यो भत्ता दिनु परेन, त्यो कोषको लागि त्यो पैसा जम्मा गरौँ। हामी 70 वर्षमा भत्ता बाँड्न होइन, हामी 61 65 वर्षदेखि नै भत्ता दिन सक्षम हुन्छौँ, किनभने उसकै पैसा हो नि त त्यो। त्यसलाई सञ्चित गरेर राखिदिउँ, 2% लिएर गरेर राखिदिउँ। अब राज्यले बढ्या भएन, बुढेसकालको लागि राज्यबाट फोर्सफुल्ली सेभिङ भयो, साधारण खातालाई बोझ भएन, त्यही पैसा 61 भन्दा मुनि जम्मै मान्छेले खर्च गरे हुन्छ, 61 पछि खर्च गर्ने जतिको जम्मैको 2% जम्मा हुन्छ। र हामीले कुन एउटा निश्चित एज पछिकोलाई मात्र त्यो पैसा दामासाईले बाँड्दाखेरि अहिले दिएको 5,000 भन्दा 4,000 भन्दा पनि अमाउन्टमा ठुलो हुन्छ पैसा, 6,000 8,000 का दरले दिन पुग्छ। सरकार र अन्य जनताले तिरेका कर तिर्ने जनतालाई सो कोषमा पैसा हाल्नु नपरेपछि बोझ पनि हुँदैन, सरकारलाई प्रेसर पनि हुँदैन।
मतलब करको दर प्रणालीलाई समायोजन गर्ने कुराले राहत चाहिँ सरकार जनतालाई हुने नै देखियो होइन।
सुन्नुहोस्, पाउनु म आउँछु, सुन्नुहोस्, जनतालाई राहत दिनुपर्छ।
यसले
एउटा कुरो करको दर मात्रै घटायो भने चाहिँ र व्यवस्थित हुँदैन। दर घट्दाखेरि कुनै व्यक्तिहरूलाई तपाईँले अहिले बढी कर तिरिरहेका मान्छेहरूलाई मूल्यमा अलिकता मूल्य कम हुन आउँछ होइन। अनि तपाईँको चुहावटमा अलिकता जुन छली छ नि, छलीमा अलिकता जोगिन आउँछ, राजस्व त वृद्धि नै हुन्छ, नहुने होइन। तर हामीले राजस्व वृद्धि सँगसँगै समानुपातिक वितरणमा साधारण खाताबाट सरकारलाई बोझमुक्त पनि गराउनु पाइन्छ क्या। अहिले त प्रेसर के पर्छ, वृद्ध भत्ताहरू हामीले 65बाटै दिनुपर्छ भन्यौँ भने सरकारलाई थप 2 होइन 70-80 अरब रुपियाँ पैसाको व्यवहार थपिन्छ। तर हामीले यो 2%लाई लिएर गएर त्यहाँ राखिदियौँ भने सोही रकमले दिने भइसके पछाडि हामीले बजेटबाट जम्मा दिनु परेन। यो दिँदाखेरि क्रस म्याच भयो, किनभने प्रत्येक पब्लिकले आफ्नो सेक्युरिटीको पैसा राख्छ 2%। अर्को 2% लिएर जाउँ, हामीले स्वास्थ्य प्रिमियममा लिएर गएर त्यो पैसा राख्थ्यौँ, चोखै नछुने क्या, सरकारले दिने स्वास्थ्यको प्रिमियममा त्यो पैसा राखिदिउँ। अब हामीले 1 लाखको बिमा होइन, 3 लाखको 4 लाखको बिमा गर्न सक्छौँ। हामीलाई प्राइभेट हस्पिटलहरूले हामी यतिजनासम्मलाई फ्री अफ कस्ट, अर्थात् हामीलाई तपाईँ राज्यले कति दिने, मलाई 1 अरब दिनुहुन्छ, 1 अरब दिए बापत म जस्तो सुकै जुनसुकै भए पनि राज्यको इन्सुरेन्समा आबद्ध व्यक्तिको 5 लाखभन्दा कमको ट्रिटमेन्टको 50,000 मान्छेलाई सेवा प्रोभाइड गरिदिन्छु भन्छ त 1.5 अरब रुपियाँ पैसा दिन्छु भने पछाडि कुनै पनि प्राइभेट हस्पिटलले स्वीकार्छ नि। यो पैसा त राज्य कोषबाट सरका आउने भइसके पछाडि त सुनिल शर्माले झगडा गरे होइन टिके महतसँग, मलाई इन्सुरेन्सको दिए भनेर, अहिले उनी इन्सुरेन्स त दियो कसले, वर्तमान 24 क्यारेटले। आज सुनिल शर्मा के भन्दैछन्, सरकारले मेरो भुक्तानी दिएन, मैले चाहिँ कर तिरेन भने 25% जरिवाना लाउँछ, मेरो चाहिँ औषधि उपचार गरेको पैसा डाक्टरलाई तलब खुवाइसके, मेरो शोधभर्ना लिन जाँदाखेरि बिमाको पैसा सरकार दिँदैन। ल हेर्नुहोस् है, अनि कसरी जनताले सुविधा पाउँछ? उसलाई 50,000 जनतालाई सेवा नदिएसम्म उसले रकम नपाउने भए पछाडि उसले त कसरी एट्र्याक्सन दिन सक्छ? अन्त जाने बिरामीहरूलाई पनि आफूले उपचारमा एट्र्याक्सन दिएर आफ्टर सेल सर्भिस भनिन्छ होइन, त्यो त मार्केटिङ हो। उसले मार्केटिङ गरेर पब्लिकलाई सर्भिस दिएर सर्भिसमा आत्मसन्तुष्टि दिएर उसले सङ्ख्या पुऱ्याउँछ। त्यो नर्भिकले नि गर्छ, भोलि ग्रान्डीले गर्छ होइन, तपाईँको अर्कोले नि गर्छ। थप प्रिमियम तिरेर कसैले अर्को फेसिलिटी एक क्लास सुविधा लिन्छु भनौँ भने थप तेरो जीवन बिमामा 10,000 15,000 20,000 को अर्को बिमा पोलिसी किन भनिदियो, पोलिसी किनिदिन्छ उसले 20 लाख 25 लाख जतिसम्म उपचार पर्छ उसलाई मतलब भएन, सबै जनताले त्यो किन्न थाल्छ फेसिलिटेड। यो भए पछाडि सर्वसुलभ तरिकाले आम जनतालाई सिधै न होइन, तर जनताले तत्काल चाहिँ पैसा तिर्न जानु पर्दैन, सिधै होइन।
अब नि न्युपानेजी,
पाउनुहोस् है, अब 2% मैले त्यहाँ राखेँ, अर्को 2% लिएर जाऊ शिक्षा कोषमा राख्थ्यौ। अब स्वास्थ्यलाई राज्यले बजेट छुटाउनु परेन, यही कोषबाट भयो। शिक्षा कोषमा त्यो पैसा लिएर गएर राखिदिनुहोस्। तपाईँ +2 पछाडिका हरेक विषय पढ्ने विद्यार्थीहरूले आफूलाई लाग्ने पैसा उसैलाई लोन प्रोभाइड गरिदिउँ। जुन कुरा ऊ विदेश गयो भने त्यसलाई बोन्ड अन्तर्गत राखेर तेरो एजुकेसनको फी तिर पहिला भुक्तानी गर अथवा जा, होइन भने त विदेशमा कुन कम्पनीमा काम गर्न जाँदैछस्, श्रम सम्झौता गरेर जाँदैछस् भने तेरो 3 वर्ष 4 वर्ष लगाएर यहाँको ऋण तिर्नलाई त्यही एकाउन्टसँगबाट यहाँ पैसा आउने गरी राख। जुन दिन तैँले किस्ता रोक्छस् लङ टर्म र स्पष्ट पैसा कमाइ छैन भनेर कमाइको कारण देखाउन सकिनस् भने तेरो भिसा के पासपोर्ट रद्द गरिनेछ र तँलाई नेपालभित्र फर्काइनेछ भन्यो भने राम्रो कमाइ हुन्छ भने बाहिर जानु पनि पायो मान्छेले, राज्यको भोट पनि मासिन्न।
त्यसले हामीलाई पुनः अर्को विद्यार्थीलाई पढाउन नि पायौँ। अनि मेरिट र क्षमता भएको व्यक्ति भए पछाडि धनी र गरिब कुर्नु परेन। अहिले त हामीले के गर्यौँ भने 48% नम्बर लिएर आउने गरिबको छोरालाई के गर्यौँ हामीले, गरिबी मध्येकोबाट पर्यो, गरिब मध्येबाट जाँदा 48ले पायो, 88 फेल भएर 48 चाहिँ पास भएर आउँछ, जसले गर्दाखेरि हाम्रो सेवा प्रभावकारी हुँदैन।
यो मान्छे अब यहाँ महत्त्वपूर्ण कुरा आएको छ, जस्तै पुँजी बजार अथवा सेयर बजार चाहिँ आर्थिक क्षेत्रको एउटा मेरुदण्ड पनि भनिन्छ। हजुरलाई यो विषय ज्ञान छ। यो नीति तथा कार्यक्रमले के भन्दैछ भन्दा पुँजी बजार अब केवल सेयर कारोबार मात्र होइन, आर्थिक रूपान्तरणको औजार बनाइने भनेर एउटा यसलाई पोइन्टेड नीति तथा कार्यक्रम राखिएको छ। यसले अब यो सुधारात्मक अथवा पुँजी बजारलाई चाहिँ यो हिसाबमा रूपान्तरणको औजार, आर्थिक रूपान्तरणको औजार बनाउने कुराले यसले के के कुरा गर्छ भन्नुहोस्, यसलाई अलिकति विश्लेषण गरिदिनुहोस् त।
है, एकदम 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 एकदम। यो चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म हामी कहाँ झन्डै झन्डै जसरी हाम्रो इन्फर्मल इकोनोमी चाहिँ 50% भन्दा माथि छ, हामीहरूको राजस्व चुहावटको दर 50% भन्दा माथि होइन, बहुमत चाहिँ हामीहरूको राजस्व चुहावट दर छ र यो सेयर बजारमा पनि बहुमत चाहिँ हामीहरूको फेक अर्थात् तपाईँको एमाउन्टको आधारमा है, फेरि व्यक्तिको आधारमा होइन, एमाउन्टको आधारमा चाहिँ हामीहरूका स्क्यामहरू हुने कार्यक्रमहरू छन्। यसलाई डिक्लेयर गरेर लिएर जाने र उत्पादन भएका कम्पनीहरूको उत्पादनको आधारमा बुक भ्यालु र मार्केट भ्यालु अनि त्यसको भोलिको बेनिफिट्सहरू, यी विभिन्न कुराहरूलाई रिस्क कभरेज यिनीहरू राखेर मार्केट भ्यालु निर्धारित हुँदै जाने हो भनेदेखि केही समय समस्या पर्ला पुँजी बजारमा गएर थोरै लगानी गर्ने मान्छेहरूको होइन, र यहाँ रुन्चे हाँसो र कुवा कुवा कराउने चाहिँ गाला फुट्ने गरी भिर्काए हुने फटाले मात्रै हो। हेर्नुहोस्, किनभने उसले के गर्छ थाहा छ? पुँजी बजारलाई गलत प्रयोग गर्नका निम्ति बैंक तथा वित्तीय संस्थाको रकम लिएर गएर उसले ब्याज तिरेर 8% 10%को पैसा ऋण झिकेर लिएर गएर पुँजी बजारमा लगानी गर्छ। हेर्नुहोस् है, यो लगानी पुँजी बजारको भएन, कसको भयो? बैंकको चाहिँ लगानी भयो, त्यो व्यक्तिको होइन। व्यक्ति त जुवाडै भयो, अर्थात् बैंकलाई तिरे ब्याज र मार्केटबाट आउने रेटमा हाई रेट आइदियो भने उसले खायो, नत्र उसको काम भने बैंकलाई कमाइदिने भयो। र हाम्रो उत्पादन गर्न पर्ने चिज सेयर बजार भने त हामीले त के को लागि राख्या भन्दाखेरि यो क्यापिटल मार्केट भनेको पुँजी, छरिएको पुँजीलाई कलेक्सन गरेर त्यो पुँजीलाई उत्पादनशील क्षेत्रमा उत्पादन गर्ने ठाउँमा लगानी गरिदिएर मार्केटमा भएको पैसा मात्रै चल्ने, पुँजीको निर्माण भएको कम्पनीले सोको भुक्तानी दिनु नपर्ने, इफ ऊ लिक्विडेसनमा नगएसम्म त्यहाँबाट पुँजी देख्नु परेन नि त। अनि वास्तविक लगानीकर्ताहरूलाई मुनाफा दिने काम उसले गर्छ, गराउनु पर्ने त्यो। यहाँ चाहिँ के भयो भने तपाईँको पार भ्यालु बराबर पनि बुक भ्यालु नभएका कम्पनीहरूको प्रिमियममा सेयर बिक्री भयो। हेर्नुहोस् है, पार भ्यालु पनि नभएका अर्थात् बुक भ्यालु चाहिँ पार भ्यालुभन्दा कम भएका उद्योग धन्दाहरूलाई सेटिङको आधारमा फेक नाफा देखाइएर प्रिमियममा जनतासँग बेचियो, जनतालाई प्रिमियममा बिक्री गराएर अनि त्यसले बेनिफिट्स कसरी दिन्छ? अब सेयर निस्किनु आइपिओ खोल्नुभन्दा अगाडि र लक्षित नाफाको लक्षित अडिट रिपोर्ट चाहिँ तपाईँको नाफै नाफा र करोडौँ करोडमा लिएर गएर देखाएर प्रिमियममा बेच्ने। अनि सेयर बजारमा मार्केटमा सेयर बजार इस्यु भएर गइसके पछाडि पब्लिकले सेयर हातमा परिसके पछाडि कम्पनीको नाफा चाहिँ उल्टो घाटा। अहिले घाटा भएको कम्पनी छन् होइन?
एकदम।
घाटा हुनु भने त तपाईँको लगानी गरे पुँजीमा घाटा भने त पुँजीबाट पैसा घट्छ हो। यस कारणले गर्दाखेरि केही निश्चित वर्गका व्यक्तिहरूलाई र बैंक तथा वित्तीय संस्थाहरूका लगानीकर्ताहरूलाई दोहोरो फाइदा हुने गरी मात्रै सञ्चालन भएका। जस्तो तपाईँले जागिर खाएर अहिले कमाउनुहुन्छ नि 50,000का दरले महिनाको 1 लाख कमाउनु भयो, यताबाट कमाउनुहुन्छ, तपाईँलाई 50-60 हजार 70 हजार भए पछाडि कमाइ पुग्छ, तपाईँसँग 30,000 सेभिङ हुन्छ। 30,000 बैङ्कमा राख्दाखेरि तपाईँलाई 4-5% ब्याज आउँछ।
तपाईँले त्यो पैसा लिएर गएर एउटा कुनै कम्पनीको मा लिएर गएर इन्भेस्ट गरिदिनु भयो भने त इन्भेस्टले तपाईँलाई 15% रिटर्न दिन्छ भने बैङ्कमा राख्नुभन्दा बढी भयो, मार्केट भ्यालुबाट तपाईँको त्यसले भोलि त्यसको त प्रिमियम हुन्छ, वृद्धि विकास हुन्छ, कम्पनीको होइन गुडविलहरू हुन्छ, यी सबै कुराहरूले गर्दाखेरि त तपाईँको मार्केट भ्यालु पनि बढ्छ र तपाईँलाई त्यो सेयरको रकमले भोलिको दिन एकमुष्ट ठुलो रकमहरू प्राप्त गर्ने अवसर प्रदान गर्छ।
बढी भयो सेयर।
त्यो गऱ्यो भने तपाईँको आर्थिक क्षेत्रको मेरुदण्ड भयो गयो। होइन भनेदेखि त तपाईँको यसरी जाँदाखेरि त अनि एक वर्षमा यो त नेपाल सरकारलाई भन्दा एक रुपियाँ पैसा नि अर्कालाई फाइदा छैन अहिलेसम्मको सेयरमा। कि त बदमासी गर्नेलाई छ, तिनजनालाई कमाइ छ। एउटा आइपिओमा आइपिओ परेको मात्रै सेयर गोजीमा राख्छ र त्यो बिस्तारै क्रमिक विकास भएर गइरहेको छ, त्यसले राखेको होल्ड गरेर बस्छ, त्यो प्यासिभ इन्भेस्टर त्यसलाई फाइदा छ। के हो भने एग्रेसिभ इन्भेस्टरको लागि हो, एग्रेसिभ इन्भेस्टरको लागि चाहिँ तपाईँको यो उतार चढावले फाइदा छ, जो यसको बारेमा ज्ञात राख्छ। अब यिनीहरूमा चाहिँ तपाईँको उतार चढावमा कमाइ खानेहरूले अनि गतिविधि पनि उतार चढावकै गरेका छन् र सामान्यतया बचतमा राख्ने मान्छेहरूले चाहिँ अन्ततोगत्वा डुब्नु पर्ने दिन आउँछ होइन। एकचोटि बढ्छ, अर्कोचोटि घट्छ, फेरि बढ्छ, अर्कोचोटि बढ्छ, हिसाब गर्दै जाँदाखेरि बढ्या बेला मक्ख पर्छ, घट्या बेला लिएर जान्छ। टाइम भ्यालु अफ मनी हेर्दै लिएर गयो भने लास्टमा जाँदाखेरि उसको पुँजी घटिसकेको हुन्छ, न कि बढेको हुन्छ, घटेको चाहिँ हुन्छ होइन। पैसाको भोल्युम बढी होला तर तपाईँको पुँजी घटिया हुन्छ। हेर्नुहोस् है, पुँजी घटिया हुन्छ नि त। अनि अब तपाईँलाई त्यो घटिसकेको हुन्छ टाइम भ्यालु अफ मनीलाई हेर्दाखेरि, यो चाहिँ हुनु भएन होइन। त्यो नभए पछाडि यहाँ के गरिदिए, अहिले त बैङ्कले ब्याज तिरेर आएको नाफा खाने हो नि त। अनि के हुन्छ तपाईँको, जस्तो हाम्रो 3100 पुग्यो, 3100 पुग्दाखेरिको तपाईँको नाफा भयो, राज्यलाई तपाईँले लाभ कर तिर्नुभयो, मार्केट रेट घटेर 2600मा आयो, जम्मै घाटा जनतालाई मात्रै होइन, ब्रोकेज चार्ज अझै तिर्नु पर्यो। 2600मा बेच्नेहरूसँग जम्मै घाटा भयो, फेरि 2600 बढेर गएर 3300 भयो। अब 2600मा किनेर लिएर गएको मान्छेले 2400मा किने मान्छेले 3100मा जाँदा बेचो, उसले लाभ कर तिर्यो 700को। 2600मा आउने मान्छेको डुबो, 2600बाट 3300मा पुग्यो, फेरि 800को लाभ कर तिर्यो। यो लाभ कर जोड्दाखेरि प्रत्येक पटक एक वर्ष दुई वर्षमा आइपिओ बराबरको रकम सरकारले राजस्वको नाममा भित्र्यायो। सरकारलाई मात्रै फाइदा भयो, आम जनतालाई टाइम भ्यालु अफ मनी हेर्दाखेरि चाहिँ उल्टो घाटामा, तर क्यासको भोल्युम हेर्दाखेरि चाहिँ उसलाई मसँग 4 वर्ष 10 वर्ष अगाडि 10 लाखको सेयर थियो, अहिले मसँग 25-30 लाखको सेयर पुगिसकेको छ भन्छ उसले। तर त्यो 30 लाख होइन, त्यो त टाइम भ्यालु अफ मनी हेर्ने हो भने त 40-50 लाख पुगिसकेको हुनुपर्छ होइन। जस्तो अहिलेको 3 लाखको सुन छ नि, यो पटक पो व्यापक बढ्या त होइन। अहिलेको 3 लाखको सुन भन्नु र मेरो विवाहमा मैले किन्दाखेरिको 8,000 रुपियाँ पैसा तोलाको सुन छ नि, त्यो 8,000 तोला महँगो हो, अहिलेको 3 लाख महँगो होइन क्या?
होइन,
कहाँ हो त त्यो? 32 वर्ष भयो त। बैङ्कमै पैसा राख्दाखेरि पनि 1 लाखको 20 लाख दिन्छ 20 वर्षमा,
20 वर्षमा।
एकको 20 गुणा बढी हुने भयो होइन। भने पछाडि अहिले एकको 20 गुणा हुन्छ भने 8,000को 8 दुना 16, 160 करोड त 20 वर्षमै भयो। अर्को 12 वर्ष जोड्नुहोस् आदिको, फेरि बल्ल बल्ल साउमा गयो। अब जर्ती कटाको भात घाटा देख्दा त आज भोलम छ नि त, आज 10 तोला सुन मसँग छ भनौँ भने ए योसँग 30 लाखको त सुनै रहेछ भन्ने मान्छेले हिसाब गर्न पाउँछ now days मार्केटले। तर यो 10 तोला सुन कहिले किनेको? यो 10 तोला सुन 3 वर्ष अगाडि किनेको र 3 वर्ष अगाडि चाहिँ हामीले 10 लाखमै किनेको भने भए चाहिँ 30 लाख भयो भने it's growth.
अहिले 30 लाख भयो।
यो बिचमा चाहिँ भएको छ अहिले साल अनाधिकृत वृद्धि भएको छ नि। अनाधिकृत वृद्धि जहिले पनि हुँदैन। क्रमिक वृद्धि दरलाई हेर्ने हो भने यो घाटा हो। त्यस्तै सेयर बजार यस्तै घाटा हो। भोल्युममा तपाईँको छ होइन, तर टाइम अफ मनी छैन।
तर अब अहिलेको नीति जुन यसलाई चाहिँ आर्थिक रूपान्तरणको रूपमा लिने है, सेयर बजार कारोबार मात्रै होइन भन्ने कुरालाई के देखाउँछ र?
यो त सबैले सुन्नुहोस् न, सरकारले नीति तथा कार्यक्रम ल्याउँदा र राजनैतिक दलले निर्वाचनमा जाँदा धेरै कुराहरू जनतालाई नचित्त बुझ्ने गरी लेखेको हुँदैन। हेर्नुहोस् है, नचित्त बुझ्ने गरी। अब हामीले विरोधै गर्ने भनेको राज्यको ट्र्याक चेन्ज गर्ने गरी आयो भने, जस्तो मैले भने नि अहिले गाडीमा 240% कर लिएको छ सरकारले, करको दर घटाउँछु भनेर भन्यो। यसै पटक चाहिँ 150% अथवा 200%को नगरेर हामी 100% मात्र लिन्छौँ, 140% चाहिँ ट्याक्स नलिने, जनतालाई अब अति भयो धेरै नलिउँ कर भन्यो भनेदेखि यसको पहिलो अगाडि बसेर अहिलेसम्म मसँग कार छैन, मलाई कार किन्दा सस्तोमा आउँछ, तर म यसको घोर विरोध गरेर बजारमा निस्कन्छु, मलाई घोर आपत्ति हुन्छ त्यसमा। कारण के भन्दाखेरि तपाईँले हिजो किनेको गाडी 50 लाखमा BYD किन्नुभयो, तपाईँको 50 लाखमध्ये 20 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो, तपाईँले 30 लाख रुपियाँ बैङ्कको ऋण छ, त्यो गाडी हो 12-13 लाखको, बुझ्नुभयो नि, 12-13 लाखको। उसले 26 लाखमा गाडी नयाँ आउने भयो भने तपाईँको 6 महिना अगाडिको गाडी अब तपाईँले गाडी बेच्नु पऱ्यो भने त्यो गाडी बेच्दा त 17 लाख आउँछ, तपाईँको आफ्नो पैसा आउँदैन, बैङ्कको पैसाको लागि तपाईँले थप 13 लाख ऋण तिर्नुपर्ने हुन्छ। यो अवस्थामा जनताले के गर्छ, मेरो सम्पत्ति डुब्यो, भाउ घट्यो, जस्तो सम्पत्ति आफ्नो हुँदै होइन, जब छाप्रो थियो, छाप्रोमा पनि 30 वर्षसम्म भाडा नतिरी बस्न पाएको थियो, त्यो मान्छे छाप्रो भत्काएका दिन क्वाँ क्वाँ रुँदै केहीले त आत्महत्या नै गरे नि त। उनीहरूले के सोचेनन्, हामीले यो छाप्रोमा नबसिकन अर्काको घरमा भाडामा बसेका थियो र हामी 10,000को मात्रै सस्तो खाले कोठा बसेका थियो भने नि वर्षको 1,20,000का दरले पैसा जान्थ्यो। यो 20 वर्ष बस्दाखेरि हाम्रो 25 लाख हाम्रो पैसा चाहिँ हामीले अर्कालाई भाडाको नाममा तिर्नु पर्थ्यो। हामी यो छाप्रोमा बसेका हुनाले हाम्रो 25 लाख त जोगियो नि त आजसम्मको। र पनि सरकारले हामीलाई अझै पनि अर्को व्यवस्था गरिदिन्छु भनेको छ, गरिब भएको कारणले गर्दा भनेर त्यसरी मन बुझाएको भएदेखि त ऊ मर्दैन थियो नि, उसलाई त त्यो थाहा भएन, अब कहाँ जाने, भएको छाप्रो नि सिद्धियो, बेलुका कहाँ बस्ने होइन। अलिअलि कमाएको 10-15 लाख रुपियाँ पैसा थियो, इँटा र जस्ता किन्दाखेरि खर्च भइछ, गोजीमा पैसा पनि छैन, बास बस्ने ठाउँ पनि छैन। अलिकति जोगाएको पैसाले बनाएको छाप्रो त्यो पनि भत्कायो डोजरले, ऊ गयो हामफालो, हेर्नुहोस् सुसाइड गर्यो। मैले त्यही भएर सुसाइड गर्नेलाई सान्त्वना नदिउँ है, किनभने सुसाइड गरेर आत्महत्या गरेका मान्छेहरूलाई हामीले के के नगरेर ठुलो मान्छे भयो भनौँ भने अर्को मान्छेको पनि मती आत्महत्या गर्नेमै लाग्ला, अर्कोले पनि पेट्रोल खनाएर प्रेम आचार्य बन्ला, हामीलाई अर्को प्रेम आचार्य हेर्नु छैन नि। त्यसकारण प्रेम आचार्यकोमा पनि भन्यौँ नि त हामीले, एकै दिन भोलिपल्ट 2 करोड पैसा जम्मा भइसक्यो भने पछाडि ए बन्द गर है, अब नदेऊ भयो, अब तिमीहरूलाई दया मायाले पैसा दिइसक्यौ, अब दया नगर है, योभन्दा बढी दया गर्नु हुँदैन। सुन्नुहोस् है, त्यो भनियो नि त, त्यो भने किन थाहा छ तपाईँलाई? अर्को व्यक्तिले नि पैसा आउने रहेछ भने पछाडि ख्वात त पेट्रोल खनाइदेला। अनि एक दुई पटक होइन, एक दुई पटक कुनै कुनै बेला पो मान्छेलाई अलिकति मनमा पीडा लाग्छ र दिन्छ, सधैँ त मान्छेले दिन सक्दैन। अनि नदिए पछाडि आखिर मान्छे मर्या मरे गर्छ, कसले चाहिँ पैसा हालिदिन सक्छ? मान्छेको मृत्युको मूल्य हालेर हुँदैन क्या। त्यो भएको हुनाले यसलाई प्रोत्साहन नदिउँ है भनेको कारण मेरो त्यो हो। यो गर्दाखेरि चाहिँ राज्यले अहिले लिएर आएका नीति तथा कार्यक्रमहरू सबै देखिए। अब केही कार्यक्रमहरू सबैभन्दा राम्रा आछन्। अब यसलाई बजेटले कसरी सम्बोधन गर्छ,
त्यहाँ फरक पर्न सक्छ?
फरक के? बजेटले यसलाई नीति तथा कार्यक्रम अनुकूलको बजेट आएन भने सरकार र विपक्षीहरूको खाडल यति पछाडि जान्छ नि, तपाईँको बजेट पछाडि कर्मचारी र विपक्षीहरू र सरकार फ्र्याक्सनमा जान्छन्, अनि फेरि अस्थिरताको सिर्जना हुन्छ। जनतामा आशा यो सरकारले टिकाउन सकेन भने आफै टिक्दैन,
यो महत्त्वपूर्ण समय हो यो सरकारको।
एकदम। अब उसले जे जे कुराहरू अहिले बोल्यो सो बमोजिमको बजेट प्रस्तुत गरेन भने यो सरकारले दसैँसम्म रासोपा सिँगै बस्छ भनेर हामीले आश गर्ने ठाउँ रहँदैन।
को आउँछ त राष्ट्रपति कल
आफै फुट्छ, त्यस पछाडि को आउँछ के आउँछ नि, आएको त देख्नु भएन त। भदौ 23सम्म यो तिनवटादेखि बाहेक कोही हुँदैन भन्ने ठानेको थियो, अहिले तिनटै छैन नि त, होइन?
तर त्यस्तो परिस्थिति नआउला।
सुन्नु सुन्नु, भदौ 23सम्म यी तिनवटादेखि को आउला? काङ्ग्रेस ठुलो होला कि एमाले ठुलो होला, माओवादी जान्छ कि क्या हो, होइन? यसपालि रासोपा पनि अलिकति अगाडि बढ्छ होला। ती भएका एक्जिस्टिङ पार्टीहरूलाई हेरेको थियो होइन हामीले, तर परिणाम त कहाँबाट कहाँ आयो आयो नि, कहाँबाट कहाँ आयो आयो नि, बोल्दै नबोली चुनाव जित्ने दिन आयो नि, होइन? विकल्प राज्यमा हुँदैन नभन्ठानुहोस्, त्यो आउँछ, होइन? कसैमा पुनरावृत्ति पनि हुनसक्छ, कसैको पुनरावगमन पनि हुनसक्छ, वा अग्रगामी नयाँ अर्को नेतृत्व पनि आउन सक्छ।
अब यसमा अर्को महत्त्वपूर्ण कुरा आएको छ कि हेर्नुहोस् न, योभन्दा अगाडिको सरकार गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरिको एउटा आएको बिमा योजना छ नि, स्वास्थ्य बिमा कार्यक्रम, त्यसलाई थप प्रभावकारी बनाउने भन्ने कुरा नीति तथा कार्यक्रममा अहिले आयो।
यसले
अब हजुरले बताइदिनुहोस्, यो स्वास्थ्य यो जनतामा अत्यन्तै महत्त्वपूर्ण छ, यो यसलाई प्रभावकारी बनाएर लागू भयो भने जनताले फेरि पनि यो सरकारलाई मत दिन सक्छन्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभावकारीमा के के हुनसक्छ त? अब चुनौती कस्तो छ यो कुरामा?
सबैभन्दा सजिलो चाहिँ सुन्नुहोस्, चुनौती त केही नै छैन। अब अहिलेको डिजिटल टेक्नोलोजी भएको बेला सबैभन्दा सजिलो छ।
स्वास्थ्य बिमा प्रभावकारी हुने कुरामा
सबैभन्दा प्रभाव जस्तो स्वास्थ्य बिमामा लिएर गएर मान्छेले एडजस्ट गरेर लिएर जानुभन्दा हरेक व्यक्तिले ट्रिटमेन्ट गर्दाखेरिको, सुन्नु भएन, ट्रिटमेन्ट गर्दाखेरिको स्वास्थ्य बिमा एटिएम कार्ड बनाइदिउँ, उसले उपचार गर्न कहाँ गएर उपचार गर्छ, जनताको गरेर लिएर जान्छ, त्यहाँ लिएर गइसके पछाडि औषधि ऊ सबै उल्लेख गरेर बिमाको बिल व्यक्तिलाई भुक्तानी गरौँ, बिल प्लस एमाउन्ट सरकारको उसको क्रेडिट कार्डबाट घटाइदिउँ, सरकारलाई प्रोभाइड गरौँ। यो गर्ने हो भनेदेखि जस्तो तपाईँसँग 1 लाखको क्रेडिट कार्ड भयो, के त्यो बिमा कार्ड भयो, एटिएम कार्ड जस्तो एउटा कार्ड बनाइदिनुहोस् पेमेन्टको लागि है, payment card, insurance payment card बनाइदिनुहोस्। त्यस पछाडि गएर जोसँग इन्सुरेन्स पेमेन्ट कार्ड छ उसले जहाँसुकै गएर उपचार गरेर भनिदिनुहोस्, यो भिड काहीँ पनि हुँदैन, काहीँ नै हुँदैन।
कहीँ हुँदैन।
कस्तो कुरो, तोकिदिया ठाउँमा जान पर्ने, अन्त बिरामी कतिखेर आउला भनेर कुरेर बसिरहेको छ डाक्टर, होइन? जस्तो हेल्थ पोस्टमा यचे छ, औषधि बाँड्न बस्या हो, सित्तैमा दिन्छ, मान्छे आउँदैन त, होइन? कहीँ मान्छे आउँदै आउँदैन। कहीँ अस्ति तपाईँको 3 दिन बिदा भयो नि, एकै दिन 500 जना मान्छेहरू बिमाका ओपिडीका बिरामीहरू ओपिडी के बिमा लागू भएको हस्पिटलको प्राङ्गणमा लाइनमा थिए। अब भन्नुहोस् त्यो दिन एकै दिन त डाक्टरको सङ्ख्या थप्न सकिने कुरो होइन। त्यो डक्टरले कतिवटा बिरामीलाई चाहिँ प्रभावकारी रूपमा सजेसन दिन सक्ने हो। मेडिसिनमा सबैभन्दा स्वास्थ्य होइन संवेदनशील वस्तुमा नेग्लिजेन्सी प्रयोग गर्नुपर्ने हुन्छ, हेर्दै जाँदै दिनुपर्ने औषधि केही लेख्दै पठाउँदै गर्नुपर्ने हुन्छ। वास्तवमा ट्रिटमेन्ट भएन क्या। त्यहाँ त नियमित औषधि खाने मान्छेलाई एप्रुभल लेटर लेखे जस्तो भयो डक्टरसँग गएर, होइन?
त्यही त सरकारले चाह्यो भने 1 लाखबाट कतिसम्म बनाउन चाहन्छ र जनतालाई राहत बढी हुन्छ क्या
मैले भनेको चाहिँ अहिलेको यो प्रोग्राम अन्तर्गत चाहिँ राज्य डुबाउनु मात्रै हो, यस्तै इन्सुरेन्सले चाहिँ समयको बर्बादी हो, होइन? आम जनताले अलिकति काहीँ केही भए पनि पैसा नतिरिकन मैले औषधि पाएँ भन्ने भए होला, त्यसलाई ठुलो कुरो भनेर हुँदै नभएको मान्छेलाई त यो 100% ठुलो छ, तर यसले जनतालाई बर्बाद गर्छ, यसले जनस्वास्थ्यमा बर्बाद गर्छ।
होला। कसरी?
किनभने तपाईँ 100-150 जना बिरामीलाई चेक गर्नु परेपछि पब्लिकसँग पैसा छैन, ऊ इन्सुरेन्समै जान्छ।
मजा
इन्सुरेन्सको डक्टरसँग सयौँजनालाई चेकअप गर्दा गर्दै उससँग हेडेक भइसकेको हुन्छ। डक्टरको हेडेक भएको बेलामा ट्रिटमेन्ट गरेको बिरामी कसरी बाँच्छ?
त्यो त एउटा प्राविधिक कुरा भयो।
कस्तो प्राविधिक सधैँ पारे पछाडि समस्या भएन, सधैँ परिसक्यो। 30 जनाभन्दा बढी, 30 देखि 40 जनाभन्दा बढीलाई डक्टरले चेकअपै गराउनु भएन एक दिनको, हेर्नुहोस् है। अब त्यो गर्दाखेरि अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, अब यदि सरकारले यसलाई परिमार्जित गरेर सबै ठाउँमा पुग्ने गरी आम जनतालाई सो कार्ड बमोजिम, कार्ड अन्त क्यासको रूपमा जाने होइन, एटिएमबाट जाने होइन, हस्पिटलमा मात्रै त्यो कार्ड हुन्छ एभाइलेबल होइन, कार्ड एक्सेप्ट गर्ने हस्पिटलमा त्यो मेसिन राखिन्छ। अहिले त डिजिटल प्रविधिले तपाईँको बनाइदिइहाल्छ। जस्तो एससिटी र उसमा कसैकोमा कसैको एटिएम कार्डै लाग्दैन नि त, लाग्छ र? हो, सोही एटिएम कार्ड जस्तै कार्ड बनाइदिउँ होइन, 1 लाखसम्मको परिवारको बिमा होइन भने लिएर गएर घोट्छ त, त्यो घोट्न कहाँ पाउँछ उसले? उसको स्वापिङ हुने ठाउँ भनेकै हस्पिटलको क्यास काउन्टर हो होइन। जब क्यास काउन्टरमा गएर उसले ट्रिटमेन्ट गरेर लिएर जान्छ, बिल स्वतः राज्यको खातामा पुग्छ र प्रोभाइडर व्यक्तिहरूको जसलाई जोसँग एटिएम छ उसैले चलाएको हुन्छ ब्यालेन्स सहितको होइन। यो गर्यो भने केही हदसम्म जनतालाई ऊ हुन्छ। अलिकता के हुन्छ भने अनावश्यक रूपमा पनि मान्छेले गएर लिने हुन्छन्, बरु ठिक छ होइन, 25देखि 30%, 40%लाई चाहिँ आकस्मिक उपचारको लागि छुट्याइदिउँ, 2 लाखकै बिमा बनाइदिउँ, केही फरक पर्दैन। 50-60 हजार रुपियाँ पैसा चाहिँ तपाईँको उसको लागि छुट्याइदिउँ होइन, त्यो आकस्मिककै लागि छुट्याइदिउँ। ओपिडी र औषधि खानका लागि मान्छेलाई नियमित औषधि खानेका लागि फाइदा हुन्छ, अन्यलाई अप्पर झटमा आउँछ भन्ने कुराहरू हुन्छ। त्यो हुँदाखेरि अटो बजेटिङमा जान्छ पब्लिक। र यसको लागि चाहिँ फेरि तपाईँको स्वास्थ्यमा राज्य कोषबाट जहिले पनि पैसा हाल्नु हुँदैन, जहिले नै हाल्ने कुराहरू राज्यबाट राख्नु हुँदैन।
कहाँबाट ल्याउने फेरि?
राज्यले कर लिँदैखेरि सो कोषको लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ क्या। जस्तो चुरोट खाँदाखेरिको प्रत्येक खिल्ली चुरोटमा तपाईँको स्वास्थ्य सेवा शुल्क भनेर 20 पैसा प्रति खिल्ली छ। सो रकम स्वत अहिलेसम्म अर्थले स्वास्थ्यलाई दिएको छैन, यानि कि बजेटबाट मात्रै दिएको छ, त्यसको छुट्टै राख्दैन हो, इन्डिभिजुअल डिपेन्डेन्ट बनाइदेऊ न त्यसमा। अनि चुरोटमा 1 रुपियाँ लिएन, 2 लाखको ट्रिटमेन्ट देऊ, त्यही पैसाले पुग्छ त। दिनको 4 करोड खिल्ली चुरोट खान्छ त नेपालीले। तपाईँको नेपाली कति 40 लाखले खान्छ कि खाँदैन?
मजाले।
40 लाख मान्छेले चुरोट खान्छ भने एकजना मान्छेले सरदर दिनको 10 खिल्ली खान्छ कि खाँदैन? 4 करोड खिल्ली भएन, 1 रुपियाँ लाग्दा दिनकै 4 करोड पैसा जम्मा हुन्छ त। अलरेडी छ त 20 पैसा, अर्को तपाईँको अन्धशुल्क जम्मै जोडेर लिएर जाँदाखेरि त तपाईँको 65% कर छ त।
त्यो त पुनर्संरचना गर्ने भनेको छ क्या स्वास्थ्य बिमालाई।
हो, पुनर्संरचना गर्ने हो भने रक्सी चुरोटमा लागेको 65% कर मध्येको होइन 15% कर चाहिँ स्पेसलमा सोसल सेक्युरिटी र त्यो इन्सुरेन्समा लिएर गएर हालिदिउँ त।
यसमा अब केही
र प्रत्येक व्यक्तिलाई अझ के भनौँ भने राज्यलाई क्रस म्याच गराउनका निम्ति तपाईँहरूले घोटेर अथवा डिजिटल करेन्सीबाट खाएका उसका बिलहरू तपाईँले राखे पछाडि त्यो बिल नै तपाईँ एसएमएस गरेर पठाउनुहोस्, तपाईँको स्वास्थ्य प्रिमियम त्यही हो भनिदिउँ त। क्रस म्याच भयो नि, क्रस म्याच क्या। अनि सबै डिजिटल कारोबार गर्ने मान्छेहरू के हुन्छन्, अपडेट हुन्छन् करमा। अपडेट भए पछाडि सीमाबाट नाकाबाट छिरेर आएको मान्छेहरूको त्यो चुहाटै हुँदैन। क्रस म्याच हुने भए पछाडि तपाईँको चोरीको माल सेम रेटमा बिल नकाटिकन बेच्न मिल्छ। अनि उसले किन भन्सार तिर्छ? भन्सार बराबर त उसैले कमाउनु पाएको छ। यहाँ सुन्नुहोस्, अहिले तराईमा सरकारले के गरेको छ, 100 रुपियाँभन्दा बढीको बिल लिन्छु भनिरहेछ हो। त्यो तराईको एउटा गरिबलाई पारिपट्टि गएर 40 रुपियाँको घर खर्चलाई ल्याउँदाखेरिलाई किन छेक्नु पर्यो? स्वाभाविक हो नि कुरो हो। तर त्यहाँ पेसेवरै छन् त, पेसेवरहरूले त के गर्छन्, पारीबाट उहारी लिएर आएको 10 रुपियाँ 5 रुपियाँ दिनको 500 1000 रुपियाँ पैसा कमाउने होइन भने गरिबको छोराले होइन, त्यति त त्यो गरिबलाई भत्तै दिन पुग्छ चुहाउट भएन भने रासोबाट। त्यो सामान त तराईमा अर्कोले किन्छ र भने छिमेकी घरकोले तराईमै बेच्ने होइन नि सन्तोष। त्यो कलेक्सन भइसके पछाडि त्यस पछाडि काठमाडौँ आउँछ, अनि काठमाडौँमा बिल बिनाको सामान काठमाडौँको सेम रेटमा जान्छ, पोखरा जान्छ, पोखरामा अन्य र त्यसको रेट सेम हुन्छ। भयो हुन्छ कि हुँदैन भन्नु न। हो, बिचकोलाई फाइदा भयो, राज्यलाई घाटा भयो र दुःख गर्नेले शास्ति पायो, दुःख गर्नेले के पायो? शास्ति पायो। राज्यको उन्नति छैन, उसको शास्ति जथाभावी छ, यही हुन्छ के। अनि 30 वर्ष मैले मकै पोलेर जीवन गुजारेँ, जीवनमा कहिले पनि परिवर्तन आउँदैन। त्यसकारण हामीले के गर्नुपर्छ भने करको चुहावट रोक्नका लागि, ट्याक्सको चुहावट रोक्नका लागि, हेर्नुहोस् है, चुहावट रोक्नका लागि जनतालाई सहभागी गराउनु पर्यो। चुहावट नियन्त्रणमा सरकारले मान्छे खटाएर जेल पठाएर हर्जना जरिवाना लाएर राज्यको प्रगति कहिले पनि हुँदैन। राजस्व बकौता रहँदैन, हर्जना जरिवाना पर्दैन। आजको जमाना आएर हर्जना जरिवाना लाएर बसेर हुन्छ? ल हेर्नुहोस्, अब अहिले धेरैवटा अध्यादेशहरूमा पनि आएको छ हर्जना जरिवानाहरू, कर छोड्नेलाई, उसलाई घुस खानेलाई भनेर 100% लाउने, जेल राख्ने, के के गर्ने, आँडे र पाँडेसँग थर्काएको छ भ्रष्टाचार गर्ने नीति। त्यसलाई भनिन्छ भ्रष्टाचार गर्ने नीति। जुन देशमा भ्रष्टाचार बढी हुन्छ त्यो देशमा कानुन बढी हुन्छ। जुन देशमा भ्रष्टाचार बढी हुन्छ, जहाँ कानुन बढी भयो, स्टेपै पछि कानुन चाहिँदैन नि। किन चाहियो आर्थिक उसको लागि, आर्थिक कारोबारको लागि तपाईँ डिजिटल करेन्सीमा गएर सिङ्गल एकाउन्ट बनाएर तपाईँको यो 500 हजारको नोट हटाइदिएर जनताले जम्मै डिजिटलबाट कारोबार गर्ने बित्तिकै स्टेटमेन्ट ल्याउने बित्तिकै एकाउन्टेन्ट किन चाहियो घर? महिनाभरि तपाईँले बाहिरबाट ल्याएको सामान कति त्यही एकाउन्टबाट गएको छ, सेल्स भएर कति पैसा जम्मा भयो त्यही एकाउन्टमा जम्मा भएको छ। खरिद र बिक्री घटाउनुहोस्, बढी भएको पैसा आएकोमा नाफा सकियो, नाफामा ट्याक्स लैजाऊ, तनावै छैन नि जसलाई नि। नाफामा तास खेल्दाखेरि त जितिया बेला के अरे बाल कर भनेर तिर्छौँ होइन हामी, एक पोइन्ट जितले तिर्ने हो नि त। नाफामा लिएर गएको भनेदेखि चित्त दुख्दैन क्या, जोडेर वार्षिक रूपमा जाँदाखेरि गाह्रो हुन्छ मान्छेलाई। त्यसकारण आफैमा बकाइदा, जस्तो तपाईँको मोटरसाइकल छ अथवा कार छ, कार सिङ्गल एकाउन्ट बनाऊ, तपाईँको कार लिएर गएर किनेको दिन तपाईँको एकाउन्ट नम्बरलाई एडजस्ट गरेर लिएर जाउँ ट्याक्सको लागि भनेर। तपाईँले 40,000 रुपियाँ पैसा ट्याक्स दिनुपर्छ हो होइन, रिन्यू चार्ज दिनुपर्छ अब एक वर्ष भएपछि होइन। तपाईँको एक वर्ष पुगेका दिन तपाईँको एकाउन्टबाट सिधै राज्यले त्यो बिल काटोस्। यदि तपाईँको खातामा पैसा छ 2 लाख भने तपाईँको 40,000 काटो, 1,60,000 बाँकी रहन्छ, तपाईँको मोबाइलमा एसएमएस आइहाल्छ। तपाईँको एकाउन्टमा पैसा छैन भने 40,000 रुपियाँ पैसा काटियो भनेर तपाईँका एसएमएस आउँछ, खातामा पैसा छैन, माइनस 40,000 भनेर आउँछ। तपाईँ नकमाई त बस्न सक्नुहुन्न। भदौको 25 गते तपाईँका 1 लाख आयो, 40,000 ट्याक्सको माइनस भएको पैसा फुलफिल हुन्छ। 3 महिना क्रस गर्यो भने राज्यले लिने मिनिमम इन्ट्रेस्ट त्यो राख, क्रस गरेन भने 3 महिना क्रस नगर्ने बित्तिकै तपाईँको त्यो पैसा आइहाल्छ, आउने बित्तिकै माया प्लस 60,000 बाँकी रहन्छ 1 लाख जम्मा हुँदाखेरि खाता। अब तपाईँलाई 100% जरिवाना किन लाउने? बिलबुक रिन्यू नभएको भनेर 3 वर्ष पछाडि जाँदाखेरि मोटरसाइकल बेच्ने भन्दा पैसा कर हुन्छ 4 वर्ष पछाडि जाँदाखेरि। अनि जनताले किन कर तिर्छ त्यहाँ? बरु मोटरसाइकल बालिदिन्छ
त्यस्तो घटना कति होला अहिले होइन?
होइन, बरु मोटरसाइकल चलाउनु मिल्ने ठाउँ चलाउँछ, नभए पार्ट्सहरू खोलिदिन्छ, बेचिदिन्छ,
कर तिर्दैन।
कर कहाँबाट तिर्छ? अनि न राज्यले कर पायो, न जनता इमान्दार भयो, न जनताले खाल्लो नचलाइकन हिँड्न पायो।
त्यो त अहिले कति समयदेखि भइरहेको होला त्यो काम?
भएको भइछ त त्यो। अनि यिनै केसहरू मिलाउन गए पछाडि उतापट्टि गएर दलालले काम पाउँछ। तिर्न पर्ने 1 लाख रुपियाँ भए पछाडि पो म तँलाई 20,000 मिलाउँछु, मलाई 20,000 दिएन त भन्ने हो नि त, होइन? सरकारलाई 20,000 दे, 30,000 हामीलाई ले, भित्र हाकिमलाई 20,000, मलाई 10,000, बाहिर बस्ने बिचौलियाले भन्छ। हस्, राज्यको 80,000 गुम, कर नतिर्नेको 30,000 फाइदा, नतिरे बापत 30,000 नि के फाइदा भन्नु? हर्जना जरिवाना जोडेर भएको, हर्जना जरिवाना ब्याज भनेर जोडिएर भएको होइन। तिर्नै नपर्ने पैसा 3 गुणा। अब बेला राज्यको छ पैसा आएन, जनताले विकास पाएन, उसले त जति तिर्नुपर्ने हो तिरि नै हाल्यो, अर्को घुसिया भयो।
अब अरू एउटा नीति महत्त्वपूर्ण आएको छ क्या, जस्तै राजनीतिक गतिविधिमा संलग्न हुने कर्मचारीलाई बर्खास्त गर्ने सरकारको नीति आयो, सम्भव छ?
एकदम।
यसमा त कति होला कर्मचारी त राजनीतिक नियुक्ति राजनीतिकमा संलग्न भएका गतिविधिमा?
राजनीतिक आस्थाका भरमा कारोबार गर्न त पाइएन। अब राजनैतिक गतिविधिहरूमा संलग्न हुने भनेर चाहिँ अब कस्तो संलग्नता भन्ने, अब सदस्यता लिँदैन। जस्तो रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसबाट राजीनामा दिए, अब त्यसलाई के भन्ने? त्यो नेपाली काङ्ग्रेस होइन भन्ने? कसको बाउको तागत छ? कसैको बाउको तागत छ? विद्या भण्डारीले राजीनामा दिएर राष्ट्रपति खाएको होइन, एमाले होइन भनेर होइन तिमीलाई सदस्य पनि दिन्न भन्दा भन्दै पनि ओलीले दिन्न भन्दा नि उनले नाइ भनिछिन् र छन्। अहिले डिपी अर्याल राजीनामा दिएर सभामुख भए होइन, कसको? यो मनबाट चाहिँ कसैको काहीँ कतै केही आस्थाको आधारलाई हटाउन सकिने छैन। तर दलगत रूपमा लाग्नलाई ट्रेड युनियन भङ्ग हुने बित्तिकै दल सिद्धियो होइन, नत्र ट्रेड युनियन सङ्गठित राख्ने हो भने सङ्गठित संस्था भए पछाडि दल हो, भातृ सङ्गठन भए पछाडि दल भएन। भोलि ट्रेड युनियन कङ्ग्रेसबाट को नेतृत्व गरेको व्यक्ति जागिर रिटायर भएको भोलिपल्ट नेपाली काङ्ग्रेसको टिकट बोकेर निर्वाचनमा गयो भने
यो सम्भव छैन।
होइन। एउटा कुरो त्यो सरकारले भनेको सम्भव त्यो छैन। यति हो, अहिलेसम्म कसैले पनि राजनैतिक दलको सदस्यता लिएरै राख्दाखेरि पनि यम अधिकारी भनेर ल्याएको छ, महाप्रसाद अधिकारी भनेर ल्याएको छैन। पहिला चाहिँ छ र त्यो होइन, यम अधिकारी चाहिँ आर्थिक सल्लाहकार हो एमालेको, तर महाप्रसाद अधिकारी त होइन नि त, गभर्नर त हो र। भने पछाडि यी शब्दहरू हेर्नुहोस् है, सदस्यताका नामहरू कहाँबाट के हुन्छ त्यो हुँदैन। ट्रेड युनियनलाई एउटै पेसागत हकहितको स्वतन्त्र युनियन र उनीहरूको निर्वाचन गर्ने र त्यो युनियन एउटा कमिटी बसेर कमिटी मात्रै निर्वाचित हुने हो भनेदेखि अन्य लबीका कमिटीहरू, लबी त होला होइन, गुट होला, उपगुट होला होइन, त्यो चल्ला। तर अन्य चाहिँ होइन, ट्रेड युनियन क्रान्तिकारी, ट्रेड युनियन प्रजातन्त्रवादी, ट्रेड युनियन राष्ट्रवादी, ट्रेड युनियन काङ्ग्रेस भनेर ट्रेड युनियन होइन पुजारी भनेर घन्टीवादी भनेर लेखियो भने चाहिँ त्यो पुरै राजनीतिक हो। त्यो छोडिदियो भनेदेखि केही पनि हुँदैन। हेर्नुहोस्, त्यति भए पुगिहाल्छ नि, अर्को भन्नै पर्दैन।
त्यसो भए अन्तिममा भन्नुहुन्छ, अन्तिममा आज सुरुवातमा भएको संसद जुन त्यसमा सुरुमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतका नेताहरूको विरोध भयो। जस्तै सुकुमासी प्रकरणको कुरा छ त्यहाँ, अरू कुरा छन्, ऐलान जग्गाका कुरा छन्, सारा कुरा छन्। त्यो प्रकरण लिएर उनको विरोध भयो, उनले चाहिँ नि सरकारको विरोध गरे। यसले कस्तो किसिमको रूप लिँदैछ? उनी चाहिँ प्रमुख प्रतिपक्षीको हिसाबमा अगाडि बढेका छन्,
त्यहाँ भनिँदैन त्यसलाई, त्यस्तो भइया तपाईँहरूले नभन्नुहोस्। कुनै मान्छे बोलिरहने प्याउ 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 लाग्ने मान्छेलाई भन्छन्। यो देशमा मभन्दा जान्ने सुन्ने र विद्वानहरू धेरै छन् जसले अहिले छैनन् होइन। अब तपाईँहरूबाट आउने मै हो। ल अब तपाईँ राजनीतिक विश्लेषकज्यू तपाईँलाई नमस्कार छ, यो कस्तो लाग्छ तपाईँले भनेर मलाई सोधे पछाडि म जवाफ दिन्छु। आम जनताले देख्दाखेरि त विश्लेषक उयो होला भन्छन्, मभन्दा जान्ने र सुन्ने अरू पनि छन् भने हर्क साम्पाङ भने म युट्युबमा बोलेको बुद्धिजीवी र हर्क साम्पाङ सदनको विपक्षी उस्तै हो।
तर हर्क उनको कुरा त सुन्नु पर्यो नि सरकारले। सदन भनेकै प्रतिपक्षीको हो, सदन भनेकै प्रतिपक्षीको हो भन्ने त भने
सरकारले सुन्ने होइन हो, त्यो सरकारले सुन्ने नि होइन, सरकारले विपक्षले भनेको कुरो मान्ने पनि होइन। अहिलेसम्म हामीले इतिहासमा त्यो थाहा पाएको पनि छैन।
त्यो लोकतन्त्र हो त।
लोकतन्त्र भनेको विपक्षले गाली विरोध गर्ने, विरोध गरे दिन चित्त बुझे हामीले ताली बजाउने, चित्त नबुझेदेखि होइन त्यो विरोध गरे पनि कति विरोध गर्छ भने हर्क साम्पाङकै विरोध गर्ने, यति हो काम, अरू केही पनि हुँदैन। जहिले नै सरकारले गर्ने हो। मैले फरक यति हो, अहिलेको सरकारको होइन अटोक्रेसी चलिरहेछ, यो डेमोक्रेसीको खोलमा अटोक्रेसी नै हो बालेनको, म ग्यारेन्टीका साथ भन्छु। डेमोक्रेसीमा अर्को शब्द त्यहाँ पुगेको छैन। सरकारले कुनै पनि कार्यक्रमहरू ल्याउनुभन्दा अगाडि चाहे विधेयक लिएर आओस्, चाहे अध्यादेश लिएर आओस्, चाहे कुनै नीति तथा कार्यक्रम लिएर आओस्, नयाँ नीति तथा कार्यक्रम वा नयाँ बजेट वा नयाँ अध्यादेश अथवा नयाँ कानुन कुनै पनि ल्याउनुभन्दा अगाडि यस्तो खाले कानुन आउँदैछ भन्ने हिसाबले आम जनताको बिचमा डिबेट हुनुपर्छ, बहसको विषय बनाइनुपर्छ। अनि बहसबाट आएको निचोडबाट त्यस पछाडि मात्रै थाहा हुन्छ यसका फाइदा कति, बेफाइदा कति। कसैले बेफाइदाहरू देखेर यो हुनुहुँदैन भन्दै हिँड्छ, कसैले फाइदा देख्छ यो फाइदा हुन्छ भनेर हिँड्छ।
होइन, गरिबको नेता भनेर चिनिएका छन् क्या अहिले श्रम समिति पार्टीका अध्यक्ष हलका साममा राष्ट्रिय पार्टी भनेको दल हो,
पक्नुहोस् पक्नुहोस्, त्यो त कुरै नगर्न, त्यस्ता नाम नदिनुहोस् क्या। त्यो पातो राष्ट्रिय होइन के, पानी मुनिको माछो सर पनि होइन क्या त्यो, त्यस्तो ठुलो शब्द नप्रयोग गर्नुहोस् क्या, त्यो होइन क्या।
जनताले पत्याएर ल्याएको छ, तपाईँले भन्नु
कसले पत्यार ल्याउनु, जसलाई ल्याउँछ जनताले त आशिकालाई पनि पठाइदिरहेछ त्यहाँ, जम्मैलाई पठाइछ त्यहाँ, डबीलाई नमस्कार गर्नलाई नि पठाइदिन्छ। भैचन मन्त्री सभासद हुन्, मन्त्री हुने योग्यता उनीहरूसँगै छ। तपाईँ र म जतिसुकै बौद्धिक भए पनि 180 दिनभन्दा खान पाइँदैन हो ऐन नियम कानुनले। बौद्धिक भयो भोट आउने बित्तिमा दे दिया बन्दुक हो गए हलदार। यस्ता कुरा नगर्नुहोस् के, कुरा हेर्दै जानुहोस् अनि भन्नुहोस्। यसरी मलाई त्यो माटिया बारेमा कुचुक कुचुक गर्न नलाउनुहोस्।
होइन होइन, जनताले जनतामा जनता जस्तै भएर हिँड्छ सिम्पल।
त्यो होइन, त्यो जनताको होइन क्या हावा यस्तो यो नेपाली सुन्नु न, नेपाली जनतालाई आजको दिन 52 लाख भोट लिएर आएको हो नि त। Now days यही दिन यदि मैले भने जस्तो जसले भोट हाल्यो त्यसले मत फिर्ता पाउने मान्ने अधिकार थियो भने आज रासोपाबाट भोट फिर्ता मानेको लहरको कत्रो हुन्थ्यो, कत्रो हुन्छ। ल भन्नुहोस्, मलाई भन्नुहोस्, सबैभन्दा बढी भत्किया घरकाले हाले होइन
तर सुरुबाटै सरकार चुकिसक्यो, अब जनतामा गएन यो सरकार भन्ने त आरोप अब स्थानीय चुनाव आउँदैछ, यसमा रासोपा कमजोर हुन्छ भन्ने आशंका गरिसके मान्छेले।
हो? के छ हो? अब भोलि सरकारले त्यहाँ गएर जनताको किनभने हामीसँग अर्को माध्यम छैन नि। यदि राइट टु रिकल थियो, जसले भोट दिएको मेरो भोट फिर्ता ल्याउनुहोस्, हामीलाई जे भनेको हो त्योभन्दा बढी लिएर गएर झुक्याइयो। रासोपाका रवि लामिछानेले म छन्जेल मेरो छाती छन्जेल तपाईँको छाप्रो भत्किँदैन भनेको थियो, तर हाम्रा छाप्रा त दिन दहाडै भत्किए, हाम्रो व्यवस्थापन नगरिकन त्यहाँबाट तानियो। हिजै यही शब्द गरिन्थ्यो होला नि त। यदि राइट टु रिकलको व्यवस्था थियो भने रवि लामिछानेले सुकुम्बासीको घर भत्किँदाखेरि पहिला मेरो छाती अगाडि हुन्छ भन्दैन थिए नि त, राइट टु रिकल भएको भए। हामी सुकुम्बासी बस्तीको गम्भीर रूपले छानबिन गर्छौँ र सुकुम्बासीलाई 2 वर्षभित्र पूर्जासहित सबै छानबिन गरेर उपलब्ध गराउँछौँ। सो पश्चात हामी त्यो बस्तीको सार्वजनिक जग्गाका सम्पूर्ण घरहरूलाई होइन डोजर लगाएर भत्काउँछौँ र भत्काएको पैसा जसको घर हो त्यसलाई तिराउँछौँ, यदि ऊ सुकुम्बासी होइन भने। यसरी बोल्थे नि त रविले, घर भत्क्यो भने छाती थाप्छु भन्दैन थिए क्या।
होइन, दोहोरो कुरो गरेर रविले भन्ने आरोप त लागिसक्यो नि,
त्यो त जहिले भोट माग्दा दिन त्यसरी भन्ने हो, भन्नु पर्थ्यो यसरी हामीले भनेपछि गरेर। 1 वर्षभित्र कुनै पनि हालतमा हामीले जिते पछाडि भूमिहीन जनतालाई वा आवास नभएका जनताहरूलाई व्यवस्थित आवास बनाएर भित्र्याइनेछ। 2 देखि 2 वर्ष, 3 वर्ष, 4 वर्षभित्र कतिमा त्यो पुर्याइनेछ र यसरी भूमिहीन मान्छेहरूलाई आवासभित्र राज्यले व्यवस्थापन गरेको ठाउँभित्र लगिसके पछाडि उनीहरूबाट अकुपाई भएको अथवा छेकिएको जमिन त्यो राज्यको नियन्त्रणमा ल्याइनेछ। घोषणापत्रमा लेखिन्थ्यो, भाषण गर्दा भनिन्थ्यो, खोला छेउमा बस्न रहर थिएन र सरकारले कस्तो दिन्छ, हामीलाई यस्तो यस्तो खाले चाहिन्छ, उनीहरूले बार्गेनिङ गर्थे अनि सोही अनुसार सरकार चल्थ्यो। कहाँ डोजर चल्थ्यो? अब अहिले डोजर चलाएको स्वागतयोग्य छ, किनभने काहीँ बनाउनु थाल्यो भने सरकारले दिन्छ भने पछाडि सिँगै घर चाहिन्छ, करोडपति हुनुपर्छ। सरकारले 10 जना हो करोडको घर दिनलाई,
असम्भव।
50 लाख मान्छे छ हो अहिले ऐलानी सुकुम्बासी, सुकुम्बासी वा सोसर भन्छु मैले, सुकुम्बासी वा सोसर मान्छेहरू 50 लाखभन्दा बढी छ देशमा। 50 लाख भनेको 15 लाख परिवार हो।
15 लाख परिवारलाई व्यवस्थापन गर्नलाई राज्यलाई ठुलै रकमको जरुरी हुन्छ। तर म अझै पनि छाती पिटेर भन्छु, 5 देखि 7 वर्षमा नो होमलेस इन नेपाल बनाउन सकिन्छ। एक सुकै दिनु पर्दैन जनतालाई, दिनै पर्दैन। हाम्रो धेरै ठाउँ छ त हो सर, कस्तो कुरो गरे, हामीसँग वन क्षेत्र मात्रै 45-47% छ, चाहिने 30% हो। हामी त्यो 45%लाई नघटाइकन जङ्गलमा बसेको मान्छेलाई, जङ्गलको भित्रको बस्तीलाई, उजाड भएको गाउँलाई त्यसलाई जङ्गलमा परिणत गरेर त्यहाँको सबै बस्तीलाई आय आर्जन सहितको एउटा सहरमा लिएर आएर राख्न सकिन्न र भने।
ल ठिकै छ, त्यो हेरौँ सरकारले के गर्छ। अब अन्तिममा नि जेनजी आन्दोलन भयो, त्यसपछि अभिभावक रूपमा सुशीला कार्की आउनुभयो र सुशीला आमाले चर्चित हुनुभयो। उहाँको निर्वाचन सम्पन्न गर्ने कुरालाई सबैले वाइ वाइ गरेर वास्तविकता पनि थियो। तर अहिले अत्यन्तै उहाँ आक्रोशित हुनुहुन्छ, पीडित हुनुहुन्छ। उहाँको भनाइ अभिव्यक्ति र यो अवस्था हेर्दाखेरि उहाँ एकदमै चित्त बुझाएको छैन क्या उहाँलाई।
त्यो सुशीला कार्की भने टिक्का टिप्पणी गर्न नालायक मान्छे हो।
किन सुशीला कार्कीले यो प्रधान न्यायाधीश पहिलो महिला हुनुभएको मान्छे हो, न्यायमूर्ति हो
ए जो पनि हुन्छ, कति तपाईँको नेपाली उखान त्यत्रो दोहोऱ्याइ दोहोऱ्याइ भनेको छ, दे दिया बन्दुक हो गए हलदार।
होइन? उहाँबाट आशा एउटा चाहिँ अभिभावक, उहाँले गरेको जन अभिभावकत्व भूमिका त गरेको हो नि,
होइन, त्यस्तो भनिँदैन। सुन्नुहोस्, त्यस्तो यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने नि, कुनै पनि व्यक्ति कसैको सबै सम्पूर्ण क्षमता चाहिएन, जो जहाँ छ त्यहीँबाट जे सको त्यही उनले खिन्ने योगदान पुऱ्याए पछाडि उसलाई सम्मान गर्नै पर्छ। जस्तो परिस्थिति थियो त्यही परिस्थितिमा आए, त्यसको सम्मान हामीले गऱ्यौँ, जनताले नै गरे होइन। निर्वाचन गराइन्, यिनले सक्दैनन् होला भन्दा भन्दै गराइन् होइन। निर्वाचन गराए पछाडि सुशीलालाई होइन, उनी पछाडि खिलकुमारी बनिन्। तर बहुमत सहितको सरकार आएको र त्यो चुनाव गराएको हुनाले जेसुकै भए पनि देशले एउटा सोच परिवर्तन गरे हुनाले सो बराबरको सम्मान दिएको थियो नेपाली जनताले दिएको थियो।
होइन? आमा भनेर उहाँलाई एउटा, उहाँले छोराहरू पनि भनेकै हो,
त्यो वाइयात, त्यो चाहिँ वाइयात शब्द कि आमा त्यसलाई त भन्ने नै त्यही हो, भन्ने नै त्यही हो, तुइनुपर्छ क्या त्यस्ता त्यति मान्छेहरू
उहाँले छोरा पनि, तर अहिले त आमा होइन म अरू नै हो आमा भन्नु थाल्नु उहाँले।
हो। उनले भन्नु नै सही छ। त्यो सोध्ने आमा भन्ने पनि बेतुके, अनि एउटी बुढी मान्छेलाई आमा भनेर सम्बोधन गर्दाखेरि त्यस्तो चोथाले शब्द बोल्ने पनि ती पनि बगमपुसे छोडिदिनुहोस्।
किन एक्कासी उहाँलाई त्यस्तो तनाव होइन? पत्रकारले उडायो उहाँलाई, उहाँको भनाइ पत्रकारले खालि विरोध गरेको थियो उहाँलाई क्या, उहाँको भनाइअनुसार।
कहाँ पत्रकारले हुनु के गर्ने सोध्नु गएका बेला ए बाबु आमा भने पछाडि ए बाबु म बोल्दिनँ है भनिदिया भए तेरी आमा बालनकी श्रीमती भनेर भने किन नि मेरो सालीलाई? त्यो शब्दलाई गाली गरे हो नि त हामीले। सुशीलाको 73-74 वर्ष पुगेको, अस्ति निर्वाचन गराएर आएको, विषम परिस्थितिमा राज्यले जिम्मेवारी दिन्छु भन्दाखेरि जिम्मेवारी लिएको मान्छेलाई रिस उठेर गाली गरे हो र हामीले? पद र कद अनुसारको वोट भएन क्या। बाहिर लड्न हामीले बोलेका छौँ, हिजो बोलेका थिए नि त उनले पनि। कानुनको दायराभित्र आएर उनले राखेको कुरा यही शब्द सुन्नुहोस्। सपना मल्ल प्रधान उनीमाथिको नियम नमिच है, नियम चाहिँ सिनियरिटी छ, त्यो संस्थामा सिनियरिटी भएबाट आउने भए पछाडि एक किसिमले यो गइरहेको छ, यसलाई खलबल नगरौ। बरु सपनालाई नै कहाँबाट कतिसम्मको के के जिम्मेवारी दिने हो, कति प्रतिफल दिन पर्ने हो, त्यसको करार गर बरु, होइन। नियम नमिच, अरूलाई पनि सिस्टममा आउँछ। छानबिन गर्दाखेरि अहिले पटकलाई त तिमीहरूले छान्छौ, पछि पछि आएको गलत नियतले आएको मान्छेले त न्यायाधीश पदै बेचौ भने के गर्छौ बाबु हो, त्यो दिन चाहिँ गर्छौ के भनेर प्रश्न सोधिया थियो भने बालेनलाई आम जनताले के भन्थे, बालेनले गलत गर्यो ठिकै छ त, यो देशमा काङ्ग्रेस एमाले माओवादीदेखि बाहेक कसले चाहिँ जागिर खाएको छ र? अहिले पनि ट्रेड युनियन आबद्ध भएका मान्छेहरू काङ्ग्रेस एमाले माओवादी होइनन् भने अहिले बालेन सरकारमा बस्दाखेरि ट्रेड युनियन कङ्ग्रेसमा भएका मान्छेहरू ती को घन्टी हुन्?
तर डाक्टर मनोज नियुक्ति गरेपछिको यो आक्रोश रविले पनि भनिरहेको छ, मलाई गर्दनमा अझै पनि बाँकी छ, अझै अगाडि बढ्नुहोस्, अथवा यो वरीयताका कुरा छन्, मिचेका कुरा छन्, न्याय प्रणाली कस्तो हुन्छ भन्ने कुरा छ।
तिनको सहयोग लिनु पर्दैन हो। पाएन पाएन, त्यस्ता त्यो त छोड्दैन। मेरो गाउँले गफाडीको कुराहरू गफ गर्छ उसले, होइन? मेरो गफाडीले गफका कुरा गर्छन्, आफैलाई लिएर आएको छ, त्यो छोडिदिनुहोस्, होइन। अब एउटा कुरो के रहन्छ भने सुशीला श्रीमानले त्यसरी भनेको थियो भने यो पोजिटिभ हुन्थ्यो। उनले के भनिन्, महिलामाथिको अत्याचार, 1.5 करोड महिलामाथिको अन्याय। स्वयं महिला हो त तिमीलाई त्यहाँभन्दा कत्रो मान चाहियो? बढी भयो त त्यो क्षमताभन्दा बढीको मान पाएकी होइनन् सुशीला शेर्मानले। तिम्रो क्षमता हो त्यत्रो गर्नुपर्ने।
काम पनि गरेको नि त उहाँले।
के काम गरे? हामीलाई दिउ न, हामी योभन्दा 500 गुणा राम्रो गर्छौँ त।
होइन, कोही नहुँदाखेरि अभिभावक जेन्जीको मर्म र भावना अनुसार होइन, त्यो मान्छे मान्छे छाने नि त
छोडिदिनुहोस् न, त्यस्ता कुरा हुँदैन। ए बाबा को होइन, हर्क आएको थियो के, हर्कलाई किन नदिए? वाया कुरो त्यस्तो होइन। एउटा कुरो के हुन्छ भने नि तपाईँको फलानले गर होइन, त्यो दिन मलाई प्रधानमन्त्री बनाएको थियो भने नि अझ सुशीला शेर्मानको भन्दा 2-4 गुणा माथि बसेर काम गर्थेँ म। मसँग त्यो हिम्मत छ, सुन्नुहोस्, मसँग त्यो हिम्मत छ।
होइन, त्यो त सब भन्ने कुरा हुन्, त्यस्ता भन्ने धेरै आए,
किन भन्नु उनलाई के भने हामीले किन सक्दैनौँ भन्ने नि, उनले गरिन्छ के, गरिन्छ के भोट उनले हाले। यति हो गिरिजा प्रसाद कोइरालाको कन्फ्लिक्ट म्यानेजमेन्ट थ्योरी प्रयोग भयो। तर हामीको बानी कस्तो छ भने नि जम्मै सुशीलाले गरे, निर्वाचन आयोगले के गरे त? गृहमन्त्री ओम प्रकाशले गरे के त? सेनाले दिएको साथको मूल्य कति त? प्रहरीले दिएको सहभागिता कति त? जनताले हो निर्वाचनमा जनताको सहभागिता, उत्साहपूर्ण सहभागिता, त्यसको मूल्य कति त? एक्लो सुशीला शेर्मानले बन्छ, गरिन्छ, निर्वाचन हुन्छ, हुन्छ। त्यो काङ्ग्रेस एमालेको पनि योगदान छ त्यहाँ सुशीलाको भन्दा बढी। उनीहरूले भाग नलिए भए कसरी चुनाव हुन्थ्यो, कसरी हुन्थ्यो चुनाव? यस्ता कुराहरूमा कुनै एउटा व्यक्तिलाई भगवानै हो भनेर जिम्मा लाउने काम नगर्नुहोस्। होइन, अहिले पनि भन्छु म, यहाँ वज्र स्वाटहरू बजारमा भएका हाफ माइन्डहरू के के नभएका, हाफ माइन्ड भन्छु के मैले, ती भोलिको सोच नभएका अहिलेको मात्रै सोच भएकाहरू। बालेनले एउटा लुगा लाउने बित्तिकै सबै त्यसैमा झुन्डिन्छ भने बालेनकोमा अहङ्कार नबढे कसका बढ्छ?
त्यो त जनताले उचाले भन्ने आरोप छ नि त।
हो। अनि के नउचाले त यिनीहरूलाई?
यो एउटा
त पाङ्रे त्यो बालेन हुन्छ, बालेनको जस्तो लुगा लाउँदैमा, सुन्नु सुन्नु, त्यो पाङ्रे बालेनको जस्तो लुगा लाउँदैमा त्यो बालेन जस्तो बुद्धिवान हुन्छ त्यो कि प्रधानमन्त्री हुन्छ अरे त्यो?
भाइरल तत्त्वको एउटा
किन वाइयात लेख्छ त्यसले? किन बनाउँछ त्यो? ऊ बालेनको लाइक गरोस्, कमेन्ट गरोस्, बालेनको फोटोलाई गरोस् न। अब न्युरोडा गएर अहिले तपाईँको त्यो सेतो सर्ट र लेनिनको प्यान्ट, जुत्ता किन्नेको हैरान। त्यहाँ सुन्नुहोस्, यस्तो अनावश्यक रूपमा कुनै पनि व्यक्तिलाई आवश्यकताभन्दा बढी सम्मान दियो भने त्यो मान्छेमा डेफिनेटली अहङ्कार सिर्जना हुन्छ। अनि जो हाम्रो मसिया थियो त्यो हाम्रो भक्षक हुन्छ क्या, ऊ रक्षक बन्न आइरहेको छ। अब जम्मैले सपोर्ट गरिसके पछाडि उनले गल्ती गरेका कुराहरूमा त्यो भित्रैदेखि मन परेका मान्छेलाई त तपाईँ भन्छौँ नि हामी, आफूलाई मन पऱ्यो कि कान्छी श्रीमतीको त अपान वायु पनि बाहना आउँछ होइन भन्छौँ नि हामी, होइन? थाहा छ नि तपाईँलाई। यहाँ सुन्नुहोस्, एउटाका दोडी श्रीमती रहेछन्, कान्छी श्रीमती लिएर आएको, अनि जेठी श्रीमतीसम्म खेतबारीमा सँगै काममा जाने जतिखेर पनि लोग्ने चाहिँ कान्छीलाई घरमा खानासाना पकाउन ओर्न लाउने, हेर्नुहोस् है, कान्छीलाई गाह्रो काम नलाउने गर्थ्यो अरे, जहिले पनि त्यसो गर्ने। अब जेठी त हेलामा पऱ्यो कि सँगै काममा त निस्किनु पऱ्यो नि, दुइटै श्रीमती भए पछाडि भान्सामा कान्छी तैँले पकाएको मिठो लाग्दैन भनेर भनेछ। अनि त्यसपछि गएर सँगै लिएर आएर घर आयो, उसले खान थाल्यो। खाना पस्किने बेला के भएछ भने खाना पकाइसके पछाडि कान्छीको हात छेकिएछ। दिदी मेरो हात छेकियो, अब उहाँलाई हजुरले खाना पस्किदिनु है भनेर भनेपछि, अब खाना पस्किनु हात छेकियो भने पछाडि त जानु पऱ्यो। खाना चाहिँ बनाइसकेको छु मैले, खाना बनाइसके पछाडि अब मैले नछुनु भने भए म मेरो हात छेकियो, हजुरले खाना पस्किदिनु भन्छ। खाना पस्किनु गएको भात गिलो रहेछ, हेर्नुहोस्, सुई सुई पस्केर लिएर गएको गिलो मतलब छैन, साबिकै थियो। लोहले के भन्नु थाहा छ तपाईँलाई? यसलाई त कहिले भान्सा यही भएर तँलाई भान्सा नराखे मैले भनेछ लोहले। एक दिन भात पकाउनु बस्यो कि फेरि गिलो बनाइहालेँ चेला भनेर थर्काइहालेछ। जबकि जब त्यो खानै कान्छीले बनाएकी थिए, जेठीलाई पनि राना रिस उठ्यो नि त, कान्छीलाई बढी माया गरेर थाहा छ नि त उसलाई, ठाउँ पायो नि त उसले। अहिले फेरि बुढा कराउँछौ तिमी, तिम्रै कान्छीले पकाएको भात होइन, पस्किन पो म आएको त भने पछाडि चुप्पो लाएर बस्यो अरे बुढो। मोच्यो मुखा हाल्यो, आमा गिलो भयो नि कति मिठो भन्थ्यो अरे क्या कान्छीले पकाएपछि।
हो। यसै गरी कान्छीको जस्तो माया गर्यो भने नि घरा कलङ्क जन्मन्छ। नगर देशमा हुने नि त्यही हो नि।
देशमा यही स्थिति हुँदैछ अहिले।
ओलीलाई त्यत्रो जम्मै गर बा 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 भनेर कहाँ पुऱ्याए? यो मानेमा त हाम्रो माटेकाजीले भनेको कुरो त सही हो नि त। भोलिको दिन ओलीको हालत होला नि बालेनको भनेर। बालेन जोगौ काम लाग्छ, बालेनलाई नबिगार यो बिग्रिन्छ। योभन्दा बढी बालेनको जस्तो लुगा लाएर तिमीहरू बालेनको बाल बराबर पनि हुँदैनौ।
त्यही त एक महिनामै इतिहासै नभएको एसएलसीको रिजल्ट आज आउँदैछ हेर्नुहोस् है।
फोटो हालेर
यो त जनतामा एकदमै प्रत्यक्ष प्रयोगको सकारात्मक प्रभाव हो, सबैले वाइवाइ गरेको कुरा हो।
हो। यस्तो सुन्नुहोस् न सर, कस्तो हुन्छ भने नि, जहाँ निश्चित व्यक्तिहरूलाई मात्रै कापी काट्न दिने र रकमको कारणले गर्ने यस्ता यस्ता कामहरू गरेर प्रभावकारी कुराहरूलाई अहिलेको डिजिटल टेक्नोलोजी आइसकेको बेलामा सो प्रविधि अन्तर्गत सञ्चालन हुन थालिसके पछाडि अटोमेटिकल्ली यस्ता परिणामहरू आउँथे। हिजोकालाई खाइपाई आएको र घुमाउन गर्न पाएको हुनाले अलिकति ढिला भएको हो। जस्तो कि हामी काभ्रेबाट पाँचखालबाट काठमाडौँ आउँदाखेरि हाम्रो यात्रा 2 घन्टा 2.5 घन्टा लाग्थ्यो। हेर्नुहोस्, पहिला हामी बस चढेर आउँदाखेरि बस 20, 30, 30को स्पिडमा जाने त व्यापक स्पिड हुन्थ्यो। हेर्नुहोस् है, ती गाडीहरू कस्ता गाडीहरू हुन्थ्यो भनेदेखि अलिकति उकालो आए पछाडि हामी स्कुल आउने बच्चाहरू गाडीले बच्चालाई भाडा नलिने, हामी त्यो गाडीमा दौडेर झुन्डिन्थ्यौँ र चढ्थ्यौँ। अब भन्नुहोस्, गाडी गुडेको गाडीमा बच्चो दौडेर गाडीलाई पक्रेर त्यसमा झुन्डिएर छतमा चढ्न सक्छ भने त्यो गाडीको गति कत्रो थियो, त्यो गाडीको क्यापेसिटी कत्रो थियो, अनुमान गर्नुहोस् न। म अहिले भन्छु कि किन हामीलाई 2 घन्टा लाग्ने काठमाडौँ, आज त 1 घन्टाको टाइम रहेछ पाँचखालबाट काठमाडौँ। अझ बाटो फ्रेस भयो त 45 मिनट हो होइन। अब जम्मै बाटोहरू पिच जम्मै हुने भनेदेखि त 45 मिनट 50 मिनटको त हाम्रो यात्रा हो। त्यतिखेर हामीलाई 2 2.5 घन्टा किन लाग्यो भन्दा त्यो बेलाको समयमा त्यो इन्जिनको क्यापासिटी नै त्यही रहेछ हो, सो अनुसार जाने रहेछ नि त गाडीको, ए होइन। त्यो भएको हुनाले हामीलाई गाडीहरू पुराना थिए होलान्, गाडीको इन्जिनको ऊ थियो होला, स्पिड रेसियो कम थियो होला, बाटोको एक्सेस कम थियो होला होइन, बाटो पनि त त्यस्तै भए पछाडि आउनलाई बाटोलाई पनि त्यही फरक पर्थ्यो होला। यी कारणहरूले गर्दा 2 घन्टा लाग्यो भनेदेखि हिजोको भन्दा अहिलेको इफिसियन्सी आएको छ। यो रिजल्ट आउनु होइन राम्रो सकारात्मक कुरो हो।
तर अघिल्लो वर्षसम्म आउन सकेको थिएन,
चिजलाई सुन्नुहोस् न, हिजोको गलत हो, यो चाहिँ गलत हो, हिजोकोले पनि सक्थ्यो यो गराउन, यो बालनले गरायो त्यो गरायो, तर हामीलाई हाम्रा पाला चाहिँ यसरी गर्न सकिँदैन थियो, किनभने त्यो बेला टेक्नोलोजी, त्यो बेलाको ऊ एसएलसीका कापीहरू हाम्रा त जिल्ला जिल्ला कटेर गएर कापी काटिन्थे त।
तर त्यही त गरेन।
खोट के ओखलढुङ्गाको शिक्षकसँग कापी काटिँदै गर्दाखेरिको कापी, मभन्दा पछिल्लो ब्याचको कापी पेपर ओखलढुङ्गाको शिक्षकसँग म साथीको जाँदाखेरि, साथीकोमा जाँदाखेरि त्यहाँ कापी काटिँदै रहेछ मेरो केन्द्रको सर्महलाको काभ्रेको हो। अब यसरी रिजल्ट आउँदा 6 महिना लाग्छ एउटा कुरो। दोस्रो के हुन्थ्यो, हातबाट टिपोट गर्नु पर्थ्यो, अहिले जस्तो कम्प्युटर हाल्न पाइँदैन थियो। कापी जाँच्नलाई काभ्रेको कापी सेन्टर आउनु पर्यो, परीक्षा नियन्त्रण कार्यालय, परीक्षा नियन्त्रण कार्यालयले विभिन्न गोला प्रथाद्वारा विभिन्न जिल्लामा पठाउनु पर्यो, जिल्ला शिक्षा कार्यालयले अनि सम्बन्धित शिक्षकहरूलाई फरक फरक शिक्षकहरूकहाँ पठाउनु पर्यो, अनि त्यस पछाडि उनीहरूले कापी काट्नु पर्यो, त्यो कापी काटेर लिएर आएर बुझाउनु पर्यो। बुझाएपछि जति बुझाउँछन् अब त्यसलाई फेरि हस्तलिखित नम्बरिङ गर्नु पर्यो। यी सबै कामहरू हिजो मेनुअल काम हुन्थ्यो, सम्भव थिएन। Now days एउटा सेन्टरमा राखेर शिक्षकहरूलाई कापी काट्नका लागि स्पेसली जो जसलाई बोलाए पनि भयो, ल तपाईँ कापी काट्न थाल्नुहोस्। अनि 5 लाख कापी काट्दाखेरि एक महिनामा रिजल्ट के 15 दिनमा रिजल्ट दिने भनौँ भने विद्यालयका शिक्षकहरूलाई 5 लाखवटा भने 7 5 35 लाख कापी होइन, 35 लाख कापी काट्नलाई अब कतिजनालाई भाग लाउने? एकजना मान्छेले 15 दिनमा दिनको 100वटा दरले काट्यो भने 1500 काट्छ, अथवा एकजनाले 1000वटा काट्छ। 1000वटा कापी काट्छ भने 35 लाख कापीमा 300 3500 3500 हजार त हो नि, 3500 जना शिक्षकलाई कापी काट्ने मान्छेलाई इभ्यालेबल गरियो भने 15 दिनमै भ्याइन्छ।
ल ठिक छ, यो आज अब अन्तिममा भनिदिनुहोस् न, आज नि बालेन शाह प्रधानमन्त्रीले अन्तिममा भनिदिनुहोस् है, अत्यन्तै ठुलो अपमान गरे राष्ट्रपतिलाई बिचैमा उठेर हिँडे नीति तथा कार्यक्रम पढ्दा पढ्दै भन्नेमा छ यो चर्चा आयो।
यो छ, यो स्वाभाविक हो होइन।
के बालेन शाहले अलिक अपमानै गरे राष्ट्रपतिलाई?
एउटा कुरो बालेन शाहको अलिकति केही कुराहरू चाहिँ धेरै कमजोरीहरू देखियो, के कमी कमजोरीको रूपमै लिनुपर्छ। उनी यो अलिकति अपमानजनक शब्द उनी हो, राष्ट्रपतिले पढे मात्रै हो, यो पढ्ने प्रचलन हो। बालेन शाहको नीति तथा कार्यक्रम हो यो। यो कार्यक्रम रामचन्द्र पौडेलको नीति तथा कार्यक्रम होइन। रामचन्द्र पौडेलको मुखारबिन्दुबाट अर्थात् राष्ट्रपतिबाट वाचन गराइने मात्र हो। यो कार्यक्रम बालेनको हो, बालेनले आफ्नो कार्यक्रम छोड्या मानिन्छ यसलाई। एक दोस्रो, अहिले दुईवटा कुरालाई धेरै मान्छेहरूले सपोर्ट गरिएको छ। कारण नखुलाएको कारणले गर्दा त्यो गलत पनि हो है। जस्तो इन्डियाकोबाट आउँदै गरेका व्यक्तिले प्रधानमन्त्रीलाई भेट्न चाहँदाखेरि पोर्टफोलियो नमिलेका कारणले भेट्दिन भनिएन भन्नु यो गलत हो है बालेनको। यहाँ सुन्नुहोस् है, गलत हो। पोर्टफोलियो अन्तर्गत भेट्ने छुट्टै तरिका छ, राजकीय भ्रमण छुट्टै छ, औपचारिक भेटघाट छुट्टै छ, अनौपचारिक भेटघाट छुट्टै छ। प्रोटोकल यिनीहरू बिचबाट मिलाइन्छ। हेर्नुहोस्, तपाईँको र म गएर बालेन शाहलाई भेट्न गयौँ हामीले होइन, बालेन शाहको उपयुक्त समयमा भेट्यौँ भने हामीलाई यसलाई औपचारिक भेटघाट भनिँदैन हो, जनताहरूसँगको सम्पर्क भनिन्छ। जनताको गुनासो सुन्ने प्रत्यक्ष जनताहरूसँग सुन्ने कार्यक्रम भनियो नि त। त्यसमा बौद्धिक क्षमता भएको कसैले विषयवस्तुगत लिएर गइन्छ भने ज्ञापन पत्र बुझाउने भनिन्छ। ज्ञापन पत्रको लागि बुझ्दिने समय हुन्छ त्यहाँ। अर्को, सम्बन्धित पक्षहरूसँग छलफल गर्ने, कहाँ भेटेर गर्ने त्यो हुन्छ। त्यसकारण हामीले हिजोको जस्तो द्वारिका होटलमा बाहिर आँगना कुरेर राज्यका प्रधानमन्त्रीहरूले एउटा सचिवका निम्ति पछि लागे पो विरोध गरे हो त। तर तपाईँ म जोसुकैले पनि अथवा देश भित्र बाहिरका कूटनैतिक नियोगका प्रमुखहरूले प्रक्रिया पुऱ्याएर गएर भेटघाट गर्न पाउनुपर्छ, पाउनुपर्छ।
आज बालेन शाहले चाहिँ ठुलै अपमानै गरेको मानिन्छ अन्तिममा।
हो अपमान। जस्तो अमेरिकन एम्बेसडरहरू सबैलाई उनले बोलाएर औपचारिक कार्यक्रममा राखे, त्यो मात्रै कार्यक्रम हुँदैन नि त कूटनैतिक नियोगका प्रमुखहरूको। दुई देश बिचका बारेमा अन्य कुराहरू पनि हुनसक्छ नि त, विकास निर्माण साझेदारीका धेरैहरूका कुराहरू हुन सक्छन् नि त। ठिक छ, डाइरेक्ट भेट्न पाइएन, परराष्ट्रमा निवेदन दिनुहोस्, परराष्ट्रले जानकारी गराए पछाडि 2 दिन 3 दिन समय अनुकूल मिलाएर यथाशीघ्र भेट्न पाइयो। पाइन्छ पाइँदैन? 1 to 1 भेट्न पाइयो, औपचारिक रूपमा कर्मचारीहरू राखेर गर्न पाइयो। त्यसको सार्वजनिक जानकारी गराएर भेटौँ क्या। प्रधानमन्त्रीले नभेटेर कसले मैले भेट्नु त, एम्बेसडर छ, भेट्ने प्रधानमन्त्रीले हो, मन्त्रीहरूले हो भने पछाडि यो समन्वयकारी कामहरूमा यो कमजोरी छ है, यो गलत हो, यो गलत हो। अब हिजोको जस्तै डाइरेक्ट आएर उनले चाहिँ भाइ सर भनेर भन्छ भनेदेखि त्यो परेन, चाहिँदैन, किनभने अपहेलित हुनु पर्दैन। राष्ट्रको गरिमा भनेको बालेनको शिर हो, शिर झुकाएर भेट्नु पर्दैन। तर कान थापेर सुन्नु पनि पर्छ है। र कहिलेकाहीँ जनतालाई चित्त बुझेन भने यो किन गरे भने पछाडि त्यसको जवाफ दिनु पनि पर्छ।
हस्, धन्यवाद समयको लागि।
जस्तो आजको उठेरै गएको छ भने पनि उठ्नु बाध्यात्मक अवस्था आएको भए म अहिले राष्ट्रपतिले वाचन गर्दै गरेर उठ्दाखेरिको बेलुका होइन, अब कि त देशवासीको नाममा सन्देश दिँदाखेरि वा दिएर वा सदनमा आएर यी प्रश्नहरूको चाहिँ यो कारणले है म उठ्नु पर्यो। उठ्नु परेको हुनाले अब सकिन्छ क्षमा प्रार्थी छु भन्न पनि पाइयो। योभन्दा पनि महत्त्वपूर्ण कार्य त्यहाँ एउटा चाहिँ मेरो छुट्ने भएको हुनाले मैले त्यहाँ जान पर्ने थियो र म त्यहाँ गएँ, सक्यो।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस् त, नमस्कार।